त्यो नदी थियो, त्यो कर्णालीको नदी, त्यही तिरमा गएर हामी 7 दिनसम्म बसेका छौँ। माओवादीहरू यताबाट चाहिँ भाग्दैछ अरे भनेर त्यो तिरमा गएर ठ्याक्कै बाटो त्यो गौडा ढुकेर त्यहाँ बसियो हामी 2 सेमु। त्यो खेतमा पुरै चाहिँ अब एक छाक खाएर, अब त्यो सङ्कटकालमा 2 छाक खाने कुरो भने एक छाक खाने, म्याट बिछाएर है, त्यो चिसो महिना थियो, त्यो फागुनतिर कति महिना त्यहाँ त चिसो हुने रहेछ, त्यो माथि डाँडामा त पुरै हिउँ हिउँ परेको थियो। त्यहाँबाट माथि खसाल्यो। त्यसपछि हामी हिँडेर त्यहाँबाट बेलुका पुग्यो तल खोलामा, कर्णालीको तिरमा पुग्यो। तिरमा पुगेपछि त्यहीँ बस्यो 6-7 दिन। अनि त्यसपछि हाम्रो टोली त्यहीँ उ गरेर बसियो। अनि पट्रोलिङ गर्ने त्यहीँबाट कता कता जाने, माओवादी छ कि भनेर त्यसरी चाहिँ हिँड्यो, कता छ त्यो टोली भनेर चाहिँ हामी त्यसरी त्यहाँबाट पट्रोलिङ गरेर 6-7 दिन त्यहाँ टोली बस्ने पनि त्यहाँ ढुकेर बस्ने, अनि कतातिर छ भन्दाखेरि पट्रोलिङमै हिँड्ने, एक छाक खाने, बिहान जाने, 12 बजे आउने, 12-1 बजे खाना खाने, फेरि जाने, त्यसरी पनि दिन बिताइयो। फेरि त्यो माथिबाट त्यो लोइसारा भन्ने ठाउँबाट त्यो झर्दाखेरि यति गाह्रो भयो कि कुरो नगरौँ, बाटै छैन, सानसानो बाटो छ त्यो, अब चाहिँ बोक्न पऱ्यो, एमुनेसन सबै बोक्नु पऱ्यो, अब त्यो हात हतियार अनि गएर रासन पानी नि बोक्नै पऱ्यो, त्यहाँ कहाँ के किनेर खाने कुरो भएन, सबै बोकेको छ, झोला चाहिँ गरौँ छ, बोकेर बल्ल बल्ल झरियो तल चाहिँ झरेर त्यहाँ बासा बसियो त्यो खोलाको किनारमा। अनि त्यसपछि त्यहीँ पकाएर खाइयो। अनि त्यसपछि एक छाक खाने अनि अपरेसन जाने। फेरि यस्तो रहेछ त्यो साइडतिरको त्यो खोलाको कसरी त्यो बाटो पनि सायद बन्यो छ कि छैन मलाई थाहा छैन अहिले, त्यो यस्तो निम्छारो छ कि त्यो चाहिँ कुरा नगरौँ। त्यो दायाँ बायाँ त त्यो खोलो कर्णाली हिँडेको छ, यता पनि छङ्गा छुर एउटो चाहिँ सानो एउटो केही पल्ट्यो भने कोही कतै अड्डेला ढुङ्गो, सानो ढुङ्गो नै अड्डिने ठाउँ छैन कि, छङ्गै छ कि माथिदेखि तलैसम्म, डाँडादेखि तलैसम्म कता सानो सानो चाहिँ ऊ पनि छैन कि, सानो सानो यसो चाहिँ ऊ परे हुन्छ नि, अड्किने ठाउँ यसो केही हुन्छ नि, गरा गरा नपरेको के, पुरै स्वाट्टै एकैचोटि खोला झर्ने कि मान्छे त यति चिप्लेपछि गएको छैन, न बाटा छन्, अलिअलि हिँड्ने कता कति अलिअलि छ, नभए चाहिँ छँदै छैन।
ओखेटा अड्किने ठाउँ,
त्यो कालीकोटतिर त झन् खतमै यस्तो देखियो कि त्यो चाहिँ उजाड छ, फेरि उजाड, त्यो चाहिँ अब हिउँ पर्दैछ पुस माघमा, त्यति बेला हामी जाँदाखेरि फागुनमा माथि माथि डाँडातिर त पुरै हिउँ हिउँ थियो, अनि उजाड, रुखै छैन, न रुख हुँदो रहेछ न केही चाहिँ, पुरै चाहिँ नाङ्गै डाँडा, त्यस्तो डाँडा। अब त्यो त्यसरी हामी त्यो ठाउँमा बस्यो। अनि बसेर त्यहीँ 7 दिनसम्म यता कहिले कता गएको छ कहिले कता गएको छ। अनि माओवादी नि खासै एक ठाउँमा त्यो फेला परेको थियो, ती भागे, त्यो टोली रहेछ, त्यो पनि सांस्कृतिक टोली रहेछ।
सांस्कृतिक टोली।
अनि त्यसपछि अरू खासै त्यो अब ठाउँ ठाउँमा हाम्रो टोलीलाई के नि अब यो भाग्छन् भनेर धेरै थियो, 10-12वटा भन्दा धेरै सेमु थियो कि, त्यो चाहिँ अब 2 सेमु त्यो ठाउँमा फाल्यो, 2 सेमु अर्को ठाउँमा, 2 सेमु अर्को ठाउँमा, सबै चाहिँ ठाउँ ठाउँमा फाल्यो कि, कोल्टीमा लगेर फाल्यो कतिपय टोलीलाई होइन, कोल्टीको त्यो चाहिँ त्यहाँ एयरपोर्ट रहेछ नि त, त्यो साइडतिर फाल्यो, कतिपयलाई चाहिँ पल्लो साइडमा फाल्यो, धेरै ठाउँमा फाल्यो, 7-8 ठाउँमा लगेर फाल्यो। अनि त्यसरी हामी अनि ठाउँ ठाउँमा अपरेसन गरेर त्यसरी अनि फर्क्यौँ। हामीलाई लास्टमा नि हेलीले नै बाहिनीमा लिएर त्यो चाहिँ 7 दिनसम्म उ गऱ्यो। अनि हाम्रो टास्क 7 दिनको थियो, त्यो सिद्धाएर र हामी 5 बाहिनीमा आयौँ। फेरि मलाई के हुन्थ्यो भने फेरि यो अपरेसन गरेर एकदम रहर लाग्ने मलाई, त्यो भित्र ब्यारेकभित्र बस्नुभन्दा मलाई बाहिर जान पाए हुन्थ्यो भने अरूको नाम भयो भने म काटेर जाने कि, फेरि त्यस्तो लाग्थ्यो मलाई। किन बाहिर हिँड्न मलाई त्यो फेरि माओवादीले हानेर मरेला भने मलाई डरै थिएन कि, त्यो डरै लागेन। किन किन त्यस्तो, हामी जस्तै मान्छे त हुन् नि, तिनले चाहिँ सकभर नमार्ला न मारिहालेछन् भने केही फरक पर्दैन, म मरिन्छ भने मरिन्छ भन्ने त्यस्तो मलाई कुनै शरीरको आफ्नो ज्यानको डरै थिएन भने कि।
बिहे गर्नुभएको थियो कि नै?
बिहे गरेको थिएन, बिहे गरेको थिएन, घर जाने पनि कुरो थिएन।
त्यही भएर
घर जाने त अब त्यो न फोन पनि अब माओवादी सबै चाहिँ उडाइसकेका थिए, थिएनन् होइन, न फोन हो नि, अब चिठी पनि अब कति 2 महिना पुग्थ्यो कि 3 महिना पुग्थ्यो, थाहा अत्तो पत्तै थिएन कि। हामी त अब लास्टै भएर भनौँ न, अब चाहिँ घर फर्किन्छ फर्किन केही ठ्यान छैन, भोलि न साम्य भएछ भने ठिकै छ फर्क्यौँ न, नभए हामी चाहिँ अब लड्ने नै भनेर चाहिँ जागिर खाएको। सिपाहीले चाहिँ अब यो युद्धमा कहिले हारेर चाहिँ अब अरू घरतिर अब घर परिवार अरू इष्टमित्रले त छोड्दै जागिर, यहाँ चाहिँ माओवादीले सताइरहन्, घरमा सताउँछन्, कहिले पैसा माग्ने, कहिले चन्दा, कहिले तेरो छोरो चाहियो भन्छन्, अब आइरहन्छन् भन्थे, कहिले भात खाने जाने 15-20 जना आउने पका भन्ने, कहिले पैसा ले भन्ने, 5000 त लिएर पनि गएछन् एकपटक घरबाट बुवालाई।
घरबाट
अनि खालि तपाईँको छोरालाई बोलाउनु भन्थ्यो अरे। अनि छोरोलाई कहाँबाट बोलाउने, अब चाहिँ कसरी बोलाउने हामीले, न फोन छ न केही छ यताउति भन्नुहुन्छ। बुवा पनि फेरि अब मसालकै मान्छे, अनि मसाला मसाला थियो क्या, त्यति डराउनु थियो माओवादी सामावादीसित, फेरि गाउँघरका मान्छे हाम्रो नडराउने, ताल पऱ्यो माओवादी नै कुटेर पठाइदिन्थ्यो कि त्यो थिए। अनि गाउँबाट एकपल्ट लखटे जाने पनि माओवादी सामावादी चाहिँ के हो खालि चाहिँ आउने भनेर लखटे पनि भन्थे। अनि चाहिँ साह्रै हैरान पारेर एकपल्ट 5000 दिएँ भन्नुहुन्थ्यो बुवाले। अनि त्यस्तो अवस्था थियो। अनि मलाई फेरि अब के हो भने अब हामी त लड्नको लागि नै जागिर खाएको त, सधैँभरि शान्ति हुन्छ भन्ने छ र भनेको, लड्न जागिर खाने अनि गएर चाहिँ ए युद्ध पऱ्यो लडाइँमा पऱ्यो भने चाहिँ जागिर छोडेर हिँड्ने त्यो भएन, त्यो कायरता देखाउने कुरो त भएन नि भनेर। अनि त्यसपछि अब कति वर्ष म त 36 महिना घर गएको, 36 महिनाको
एकदम यहाँले त्यो गाउँलेले मारे नि माओवादीले। हाम्रो दैलेखमा पनि खोला तलबाट थिर्न टान्दा रहेछन् माओवादी, माथिबाट गाउँलेले ढुङ्गा हानेर फुसुकै मारिदियो नि माओवादी।
माऱ्यो होला नि। अनि हाम्रै लखटेको हो नि त माओवादी त, एकपटक प्युठानमा दुई तिनपल्ट कतिपल्ट ठाउँ ठाउँमा लखटे माओवादी त।
गाउँलेसँग लागे कहाँ हुन्छ र?
माओवादीलाई त त्यतिका उ गर्न दिए होइनन्, त्यही पनि अब स्वतन्त्र अलिअलि यसो गरिहाल्थ्यो नि, कसरी हुन्छ पैसा लुट्ने कि पैसाले कि चाहिँ छोरोलाई जागिर छोडा भन्ने अनेक भाँती गरे नि माओवादीले त।
तर जनता जाग्यो भने त खत्रै हुन्छन् है।
जनता जाग्यो भने त खतरा। अब यहीँ चाहिँ अब 24 घन्टामा चाहिँ उथल पुथल पारे यहाँ जेनजीले।
अनि
तर जेनजीको भन्ने मात्रै हो, जेनजी त सबै अब हामी नि गइयो अरू पनि गयो, सबै गयो, त्यहाँ चाहिँ सबैले सहयोग गरे हो। अब त्यो दुई चारजना तिनी जेनजी भनेर चाहिँ अब गएर मात्र त किन हुन्थ्यो र, यो त सबै मान्छेलाई यो जनता जागे भनौँ, यो अहिलेको यो भनौँ न यति वर्षसम्म चाहिँ अब केही परिवर्तन हुन्छ, राजा फालेर गणतन्त्र आएपछि त यो केही न केही हुन्छ यो देशमा भनेर भनेका थिए नि।
जनता जाग्यो भनौँ
यी शासकहरूले त केही पनि गरेनन्, झन् भ्रष्टाचार मात्रै, आफ्ना मान्छे जोगाउने, अरूलाई चाहिँ प्रतिशोध साध्ने, दुनियाँदारी विभिन्न गर्यो नि त। त्यसको चाहिँ परिणाम नै हो नि अस्तिको त। 23 गते नभएको भए 24 गते नै आउँथेन,
हो
24 गते नभएको भए यो अवस्था आउँथेन। यो विभिन्न छ नि त, यो त कुनै कालखण्डमा केही न केही परिवर्तन त हुन्छ हुन्छ, त्यो हो नि त।
आउँथेन। एक्ज्याक्टली एक्ज्याक्ट। किनकि माओवादीले पनि त एकचोटि नेपालका मान्छे त एकचोटि त्यो काठमाडौँमा भयङ्कर आएको थियो नि 62-63को आन्दोलन, त्यो पनि दिक्क लागेर आयो नि मान्छे जनता उठ्यो।
आए
नत्र पहिला त के गर्न सक्थ्यो र राजनीतिक पार्टी काङ्ग्रेसहरू एमालेहरू त्यो रत्नपार्कमा गएर पुलिसका कुटाइ खान्थे सबै टुक्को टुक्को टुक्को, किनकि थोरै हुन्थे, थोरै थिए,
हो, त्यही खान्थे खान्थे, त्यो सबै जनता उर्लिएर आयो त हो नि।
लास्टमा त्यही भएर हो क्या।
जनता सबै आए, त्यसपछि चाहिँ अब राजाले छोड्नु पऱ्यो, बाध्यता भएको।
हो
त्यति बेला जनतालाई त सबै हानेर मात्रै त हुँदैन नि। अहिले चाहिँ के भन्छन्, अब सेनाले के रोमी त हेरेको सिंहदरबार बचाएन होइन, राष्ट्रपति भवन बचाएन, त्यो जनता मार्ने होइन नि त। सेना नेपाली जनता दाजुभाइ मार्नलाई त बनेको होइन, सेना त खडा भएको होइन नि त। यो देशको रक्षाको लागि, यो देशलाई चाहिँ बाहिर चाहिँ उसबाट चाहिँ बचाउनको लागि पो सेना त ऊ एउटा खडा भएको संस्था हो नि त। यहाँ कसरी हुन्छ सेनालाई चाहिँ अब यो नराम्रो भन्ने अनेक भाँती छन् नि त यहाँ। तर त्यो होइन, जनताको सुरक्षा, जनता मारेर चाहिँ सिंहदरबार भोलि बन्छ, राष्ट्रपति भवन भोलि बन्छ, तर जनता त मान्छे व्यक्ति मऱ्यो भने त आफ्ना देशका जनता नागरिक मऱ्यो भने त भोलि त त्यो त कहिले फिर्ता हुँदैन नि।
तिनीहरूले तिरिया ट्याक्सद्वारा बाँचेको छैन त नि
तिनीले तिरेको ट्याक्सबाट चाहिँ अब बाँचेको हो होइन सिपाही, त्यही नै जनतालाई मार्छ त, बरु जसले जल्छ तिनलाई मारेर भयो त मार्ने होइन नि।
सिपाही। अनि अनि
तिनलाई त कसरी हुन्छ सम्झाउन सके सम्झिने हो। अब के हो भने त अब जलाउनै आउँछन्, अब सबै गर्छन् भने त तिनलाई मारेर त छैन। सेना यिनी देशका नागरिकलाई मार्न त सेना खडा भएको होइन नि। सेना भनेको त एउटा चाहिँ विदेशी हस्तक्षेपलाई रोक्नको लागि एउटा खडा भएको संस्था हो।
जनता र जमिनमा कुन पहिला बचाउने भन्दा पहिला त जनता बचाउनु पऱ्यो नि त।
जनता बचाउनु पऱ्यो नि।
जमिन त पछि ल्याउला नि त, फेरि एकछिन जाउँला न, एकछिन जाउँला नि त।
जमिन भनेको त जमिन त छँदैछ त। यसो सिंहदरबार अहिले गयो अर्को बन्छ, के ठुलो कुरो होइन नि त्यो त
त्यो फेरि सेनाले उ गरे पनि त होइन, तिनले गरे हुन्थ्यो भद्रगोल।
होइन। हो त्यही त
सेनाले जोगाएन नि कसरी भन्ने, त्यो त्यत्रो 10 वर्षसम्म त जोगायो त माओवादी, त हतियार बोकेरै आगा ध्वस्त बनाउनलाई त जोगायो त, पायो भने त एक दिनमा यति जोखाइ उडाउँदो रहेछ नि त।
हो हो हो। ती अहिले आएका नागरिक त हतियार बोकेर आएका थिएनन् नि त। ती हतियार बोकेर आएका थिए भने तिनलाई हान्ने हो, गोली हान्ने हो, तिनलाई चाहिँ अब के गर्ने हो गर्थ्यो। अब न उनीसँग हतियार छ, एउटा चाहिँ झोला बोकेर कापी र कलम बोकेर आएका एउटा विद्यार्थीहरू, एउटा जनताहरूलाई, त्यो विद्यार्थीहरूलाई मार्ने त सेनाको त उद्देश्य नै होइन नि। तिनले हतियार बोकेर आएका थियो भने तिनलाई हान्न पर्ने हो, ठिक थियो।
त्यही पनि भरिसके आफ्नो देशका त हतियार डिसआर्म गर भन्छ क्या आर्मीले त, डिसआर्ममेन्ट हो नि त, हतियार चाहिँ निशस्त्रीकरण भन्ने हो नि त आर्मीले चलाएको अपरेसन त।
अँ हो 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 त्यही हो नि त। हो निषेधीकरण गर भन्ने हो।
अब त्यो डिसआर्ममेन्ट गरे मान्छे बिना हतियारको त के गर्ने त? आर्मी भनेकै त्यही हतियार भएर आर्मी भएको त हो नि, अनि नभए त अरू भइहाल्छ नि।
हो त्यही हो त्यही हो। अनि अरू हुन्छ
आर्मी भनेकै आर्म्सबाट आउने त हो नि, त्यो आर्म्स ब्यारियर क्यारियर भयो, त्यो भएको कारणले अब उतातिर ठ्याक्क उनीहरूले चाहिँ त्यस्तो गर्नु भएन।
नि, त्यही हो। हो हो
अब आफ्ना जनता चाहिँ कसले मार्छ त?
भएन। हो
यिनीहरू चाहिँ किन किन त्यो आर्मीलाई उ लगाइरहेछन् कसैले भन्दा मेरो विचारमा चाहिँ उ गर्न पाउँथ्यो होला नि त, के अरे लुट्न पाइरहेको थिएँ, त्यो बिगारिदियो भने।
लुट्न पाइरहेको थियो। अब विभिन्न थियो। अब आर्मीले अब चाहिँ अब यो सैनिक शासन आएर अब उसको चाहिँ अहिलेको चाहिँ जुन छन् नि यिनलाई त काङ्ग्रेस एमालेको त ऊ भए तिनीलाई त जुन भाग्न पऱ्यो नि।
यिनले चाहिँ सेनाले चाहिँ अब त्यति बेला चाहिँ गोली हानेर तिनलाई चाहिँ तहस नहस पारेको भए त हाम्रो सत्ता जाँदैन थियो भन्ने यिनीहरूलाई त्यो छ नि त। आर्मीले यो गरेन, यी हामीलाई चाहिँ उ गर्यो, सरकार ढालिदियो, आर्मीले गर्दाखेरि हामी भाग्न पर्यो भन्ने छ नि त यिनीहरूलाई त, त्यो हो नि त।
एउटा अनौठो है, आर्मीतिर कति लागेका छन् कि पहिला एकचोटि राजा जोगाएन भनेर राजावादी नि विरोधी है आर्मीप्रति भनौँ न।
अँ लागे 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 हो,
अर्को कुरा फेरि काङ्ग्रेस एमाले अस्ति जोगाइदिएन भनेर दुईवटा विरोधी, माओवादी यही आर्मीसँगै लडाएको चिज के भन्नु न।
अँ लागे लडे हो।
नेपालमा मन चाहिँ कसले पराउँछ क्या सेनालाई पहिला हेर्नु त।
त्यही त अचम्म छ भने कि अब सेना भनेको चाहिँ यिनीहरूले के हो नि, अब ऊ जुन पुलिस छ नि, पुलिसलाई चाहिँ राजनीतिकरण गरिहाले यिनले। सेना नै कसरी हुन्छ, राजनीतिकरण गरेर हामीले जे भन्यो त्यही, जति हामीले जे भन्छौँ त्यही बनाउने कि उनले त्यो गर्न खोजिरहेछन् कि नेपालमा नि।
एकचोटि खोज्न त खोजे तर सकेनन्, आर्मीमा त चिप त निकाल्न खोजे हो नि त अर्को चिप।
सकेनन् सकेनन्, खोजे हो नि त, गरे हो नि त, गऱ्यो नि माओवादीले त्यति बेला गरे हो नि त, तर त्यो सकेन, सम्भव भएन।
अनि
नभए त राजनीतिकरण गर्न त खोजे हो नि त सेनामा।
आर्मी एउटा चट्टान हो, पत्थर हो के त्यो।
हो
हेर्नु त भुपू पनि कसरी जाग्छन् परे बेला। अब यहाँ कत्रो जागिर छोडेर गएर म बरु एउटा देशभक्ति भनेको त्यसै भएर हुन्न नि सिपाहीमा।
त्यही हो, हो
तपाईँ बाहिर 2 लाख रुपियाँ खानु, 15,000को लागि सिपाहीमा गइहाल्नुहुन्छ, किनकि म साइन गरेर आउनु भएको नि त पहिला।
जान्छ जान्छ, हो हो
अनि त्यो 2 लाखको तलब यहाँ छोडेर म चाहिँ गएर देशको लागि लड्छु भनेर देशको लागि त सबै जाने हो त, आर्मी मात्रै होइन।
हो हो होइन, सबै जानु परिहाल्छ नि देशको लागि त, त्यही हो त्यही
देशको इस्यु आएपछि त सबैजना जाने, जसको भित्र देशभक्ति भरिन्छ।
हो,
अब अरू त अब के गर्नु र, अब देशको माया नै नभएलाई त कसको के लाग्यो र।
हो हो हो
पहिलो कुरा जरो कुरो माया नै नभएपछि।
त्यही हो त्यही हो।
त्यस पछाडि हसु सकाउनु भयो त्यहाँ। अनि त्यहाँ अरू अपरेसन कोही छन् अन्त? त्यो किनारमा जब बसिराख्नु भएको थियो नि हजुरहरू, त्यहाँ बस्दाखेरि माथिबाट केही सकेट सकेट हान्ने अप्ठ्यारो ठाउँ थिएन कसरी
त्यस्तो ठाउँ थियो तर त्यस्तो भएन त्यहाँ, खासै त्यस्तो ठाउँ भएन।
भनेको एम्बुस थापेर त बस्नुभयो त्यहाँ हजुरहरू, उताको आउने टोलीलाई आएपछि यहाँ यसरी गर्ने भनेर
एम्बुस थापेर त्यसरी बस्यो, तर तिनीहरू चाहिँ खासै त्यो बाटो नै अब त्यो बाटो प्रयोग गरेन उनीहरूले, अब कतातिर भयो होइन।
गरेन। त्यतिखेर चाहिँ कोल्टी हानेको थिएन, बाजुरा कोल्टी हान्छ भनेर हल्ला गरेर त्यो आएको फौज त्यो भएर डिप्लोय भयो होला हजुरहरू अछाम हानिसकेपछिको।
अछाम हानिसकेपछि तिनीहरू त्यहाँबाट चाहिँ अब भाग्दैछन्। अब भाग्दैछन् भनेपछि अब क्वालिटी कता कता उ गर्दैछ, अब जे भए पनि अब अर्को ठाउँमा गर्छ, तिनीहरूलाई तितर बितर पार्ने अथवा त्योलाई चाहिँ गौडा ढुक्ने भनेर हामीलाई पठाएको थियो।
जुम्ला हान्नुभन्दा पहिला जानुभयो होला त्यसो भए हजुरहरू अछाम हानिसके। जुम्ला त 59मा हान्यो भनेपछि हजुरहरू चाहिँ त्यो जुम्ला हान्नुभन्दा
जुम्ला हान्नुभन्दा पहिले हो, पहिला त्यो 59को 58को फागुनमा हो त्यो त, अछाम हानेको त फागुन महिना हो, फागुन समथिङ हो।
ए अँ
हामी यहाँबाट चाहिँ त्यसरी तालिम सकेर गयो, जाँदा जाँदा बाटामा जाँदा जाँदा हानिसकेको थियो। अनि हामी वहाँ पुगेपछि तुरुन्तै हामी गएको।
असमको घटना पहिला थाहा पाउनुहुन्थ्यो, त्यहाँ नजिक हुँदाखेरि त आइरहेको थियो होला नि त हजुर, त्यही एरियाको भएर यति भयो यस्तो भयो भनेर हल्ला कस्तो आउँथ्यो?
अछामको त्यति बेला हामी म काठमाडौँमै थिएँ, जगदल गणमै छाउनीमै थिएँ, त्यहाँ तालिममा थिएँ त्यति बेला। त्यो खासै थाहा भएन हामीलाई, एकैचोटि चाहिँ यसरी हान्यो भनेर त्यो थाहा भएको थिएन, त्यस्तो केही थिएन, केही थिएन।
हल्ला सल्ला केही आएको थियो? हल्ला सुन्नुभएको थियो? थिएन, हल्ला सुन्नुभएको थिएन है। ए ठिक छ। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ कता जानुभयो अब गइसकेपछि? अन्त अपरेसन कतै जानुभयो कि अब कता सिफ्ट हुनुभयो? त्यस पछाडि जागिर कता सर्नुभयो?
अरू ठाउँमा खासै त्यस्तो अपरेसन भएन। अब त्यसपछि त म पछि चाहिँ त्यहाँबाट चाहिँ त्यो अपरेसन सिद्धिसकेपछि पछि म चाहिँ यहाँ देवीदल गणमा आएँ लगनखेलमा।
कति सालमा आउनुभयो हजुर चाहिँ?
त्यहाँ म देवीदलमा आएको त
60 कि 59?
60को भदौमा होला।
60 भदौमा आउनुभयो। भनेको केही त्यहाँबाट आउँदा त्यो पहिला सिपाही हुनुहुन्थ्यो कि त्यो हसुमा त ढिलो प्रमोसन हुन्छ भन्छ नि?
हस्सुमा नि यस्तो थियो, एजुकेसनमा त्यहाँ राम्रो प्राथमिकता दिन्थ्यो, 25% एजुकेसनबाट हुन्थ्यो। एसएलसी पास गरेका, फर्स्ट क्लास गरेका यिनलाई चाहिँ तान्थ्यो त्यहाँ।
हजुर के दर्जा हुनुहुन्थ्यो त्यहाँ आउँदा?
म लेसनागमा आएको
ए लेसनायकमा आउनु भयो कि त्यहीँ हुनुहुन्थ्यो?
होइन, म लेसनागमा आएको,
ए भनेको यहाँ देवीदलमा आउँदा लेसनायक हुनुभयो।
लेसनाग।
अनि त्यस पछाडि कस्तो र
म सिग्नल तालिम गर्दै थिएँ त्यहाँ। अनि त्यसपछि म त्यहाँबाट चाहिँ भदौमा आएँ। अरू टोलीहरू त्यो चाहिँ पहिले आए, म चाहिँ भदौमा आएँ देवीदलमा।
हजुरलाई ऊ लागेन त्यस्तो आरामको पल्टनबाट यो इन्फेन्ट्रीमा कुद्न के मन लाग्यो हजुरलाई, कस्तो लाग्यो?
होइन, मलाई त यो चाहिँ लडाइँमा त झन् मलाई मजा लाग्ने हो, त्यो भएर म चाहिँ अब त्यो एकै ठाउँमा बसिराख्नुभन्दा पल्टन चाहिँ के हो भने अब जता जहाँ चाहिँ मोबिलाइज होस् त्यस्तो पल्टनमा चाहिँ हुन्छ भनेर म त्यहाँबाट हिँडेको।
हसुको इन्फेन्ट्रीतिर आउन पायो, इन्फेन्ट्रीको हसु जान पाउँछैन के हुन्छ?
त्यो जान त पाउँछ, सोह्र त हुन्छ, तर पढाइ कमै हुन्छ।
कम हुन्छ, किनकि यो अर्कै फरक पऱ्यो नि त है।
उयो हस्सुको हस्सुमा उसमा फरक पऱ्यो नि त उसमा।
हसु मजाले बस्या भिआइपी पल्टन कहाँ कुद्छन्?
भिआइपी पल्टन त्यो त रकम पल्टन भइहाल्यो नि,
जागिर रमाइलो हुन्छ है हसुमा, स्थायी यताउता सबै कुरा।
रमाइलो थियो। त्यही स्थायी नै हो त्यहाँ त।
हामी सुर्खेत जाँदा एउटा हसुको खाना पनि थियो भान्सा छुट्टै, अनि अर्को भान्सा पनि थियो क्या तल। म चाहिँ हसुको भान्सा खान्थेँ क्या, खाना स्पेसल हुन्छ हसुको भन्थेँ, बनाउने पनि।
ए हो,
रकमी कलमी पल्टन किन भने होला खास केही छ?
रकम पल्टन त अब त्यही त हो नि, त्यो चाहिँ सधैँभरि इन्फेन्ट्री त्यो दौड्नु नपर्ने, इन्फेन्ट्री जस्तो चाहिँ कुदिराख्नु नपर्ने हो नि त।
त्यो एउटा चाहिँ खालि चाहिँ अब त्यही ऊ परेको बेला मात्रै त्यही अब बाहिरी हस्तक्षेपको लागि त्यो खास त्यसको सिद्धान्त भनेको त्यसको लागि चाहिँ खास नेपालको उसमा चाहिँ भनौँ न आफ्नो देशको लागि त्यतिकै खासै चाहिँ अब दौडधुप यताउति गर्न नपर्ने, तालिम ट्रेनिङ पनि अलिक कमै हुने त्यहाँ, त्यही सम्बन्धी मात्रै भयो नि त तालिम त, इन्फेन्ट्री सम्बन्धी भएन नि।
देवीदल गणमा आएपछि कस्तो रह्यो अनुभव?
देवीदलमा नि मलाई राम्रै भयो, त्यस्तो नराम्रो केही भएन।
भएन है।
देवीदलमा आइयो, त्यसपछि म भेली कमान देवीदलमा म आएँ, आएको अर्को दिनै मलाई भेली कमानमा लो जाने भोलिबाट भनेर चाहिँ सिभिलमा जाने भनेर चाहिँ त्यहाँबाट खटन पटन भयो। त्यसपछि म चाहिँ कति एक वर्ष जस्तो भेली कमान तिनवटा भन्नाले जनपद, सशस्त्र, आर्मी अनि गएर अनुसन्धान चारवटाको चाहिँ उ गरेर एउटा चाहिँ भेली कमान भन्ने एउटा उ गरेको थियो। त्यसमा हामीलाई चाहिँ लगन खेलको चाहिँ भनौँ न एरिया तोकिदिएको थियो, सेक्टर थियो कि काठमाडौँमा 3 सेक्टर, एउटा ललितपुरको 1 सेक्टर थियो। हामी ललितपुरमा परेका थियौँ, हामीलाई पेस्तोल दिएर पठाएको थियो।
हजुर पनि लगभग लगभग हसु जस्तै सजिलै जागिर पऱ्यो भने।
त्यहाँ पनि त्यस्तै त्यस्तै गरेर 12 महिना 12-13 महिना त्यहाँ चाहिँ त्यसरी चाहिँ हिँड्यो भनौँ न। त्यसरी एरियामा आफ्नो एरियामा चाहिँ कसरी चाहिँ कहाँ के भइरहेछ खबर ल्याउने, अब खबर लिएर र कमान्डर मार्फत हामीले चाहिँ अब भेली त्यति बेला भेली पिर्तना थियो, त्यहाँ चाहिँ त्यहाँबाट कमान गर्थ्यो। अनि त्यहाँ चाहिँ हामीले भेली कमान भन्ने नै थियो, अनि त्यहाँ चाहिँ हामीले खबर पुऱ्याउने कहाँ के भइरहेछ यस्तोहरू गरिन्थ्यो।
हजुर देवीदलको कतै अपरेसन जानुभयो कहिले उता बाँकी?
देवीदलमा त म एकपल्ट गएको छु, यो चाहिँ माल्टा भन्ने ठाउँमा एकपल्ट माल्टामा 7 दिनको अपरेसन गएको।
त्यहाँ ऊ माओवादी फेला परेला पर्नुभयो कि पर्नुभयो?
माओवादी फेला परेन माल्टा, अनि त्यो हुँदै हामी त्यो बोगुवा हुँदै माल्टा बोगुवा के के थियो कि त्यो के पानी के अरे त्यो ठाउँको नामै आएन मलाई,
बहुत धेरै छ नि त्यो त।
के पानी भन्थ्यो, के पानी, तिन पानी भन्ज्याङ, तिन पानी भन्ज्याङ हुँदै त्यो माथि के अर्को एउटा के पनि थियो कि भट्टी डाँडाको त्यो माथि डाँडा हुँदै त्यसरी आइएको छ।
तिन पानी भन्ज्याङ,
7 दिनको अपरेसन थियो
त्यतातिर धेरै भन्ज्याङ।
त्यहाँ। खालि त्यही भन्ज्याङ त्यस्तै त्यस्तै।
त्यस पछाडि अनि के
म उता मिसनमा पनि, मिसनमा भयो नि त हाम्रो त दौरा एकपल्ट त सुडानमा यस्तो लडाइँ भयो कि त्यहाँको कुरा नगरौँ। त्यहाँको त फेरि यस्तो रहेछ कि जातीय द्वन्द्व, हामी एउटै कम्पाउन्डभित्र चाहिँ जुवा सिटीमा थियौँ हामी, देवीदल बटालियनकै देवीदलकै उसमा झन्डामा गएको सानतिना होइन। दोस्रो पटक म जाँदाखेरि त्यहाँ चाहिँ के भयो भनेदेखि हामी एउटै कम्पाउन्डमा थियौँ, चाइना ब्याट थियो अनि गएर युथोपिया र नेप ब्याट थियो त्यहाँभित्र। हाम्रो चाहिँ अब चाहिँ मेडल परेड रेसल भइरहेको थियो बेलुका त्यही 4 बजीतिर हो। त्यति बेला त यस्तो फायरिङ आयो कि टटटटटट चाहिँ गोली आयो एक्कासी। त्यहाँ त हाम्रो उही गेटको बाहिरपट्टि भनौँ न, हाम्रो कम्पाउन्डको बाहिरपट्टि त पुरै चाहिँ त्यो त त्यहाँको चाहिँ विद्रोही सेना र चाहिँ त्यहाँको सेना बिच त पुरै चाहिँ लडाइँ भयो। त्यहाँ फेरि जातीय द्वन्द्व उपराष्ट्रपतिलाई बर्खास्त, राष्ट्रपतिले बर्खास्त गरेको भएर त्यो चाहिँ त्यहाँको उपराष्ट्रपति चाहिँ नियर जातिको रहेछ, डिङ्का र नियर भन्ने जाति रहेछ। अनि त्यो जातिका सेनाभरि पुरै बाहिर जङ्गल पसेका रहेछन् जातीय द्वन्द्व भएर सुडानमा। त्यो कारणले गर्दाखेरि त्यो द्वन्द्व उनीहरूले चाहिँ ठोक्ने, जहाँ भेट्यो ठोक्ने, उनीहरूलाई चाहिँ वार्तामा ल्यायो, युएनले वार्ता गराउँछ तिनलाई चाहिँ यसो नगर यस्तो यस्तो गर्ने भन्छ, फेरि तिनीहरूको केही कुरो मिल्दैन फेरि हानिहाल्छ हानाहान। त्यहाँ यस्तो लडाइँ हुँदो रहेछ कि त्यो राति हुँदो रहेछ कि तिनीहरूको लडाइँ त। एक टोलीले यहाँबाट लखटेको छ, पार्दै लखटेको छ, ठाडै फेरि यो चाहिँ पुरै ऊ होइन कि ठाडै हान्दै दौडिने रहेछ कि तिनीहरू त। यस्तो देखियो कि हामीले त ठाडै लखर्छ यहाँबाट चाहिँ 1 किलोमिटर जति लखर्छ एउटा टोलीले। त्यसको फेरि चाहिँ त्यो चाहिँ अब गोली गट्ठाहरू सिद्धिन्छ, गोली एमुनेसनहरू सिद्धिएपछि फेरि त्यो के भन्छ ब्याक हुँदो रहेछ, अर्कोले फेरि आएर ठोक्छ। केटाकेटी पनि छन्, लड्न तिनी मर्न पनि नडराउने रहेछ त्यहाँ, अनि त्यो हान्ने पनि नडराउने। कोही ट्याङ्क ल्याएर आएछन्, 5वटा ट्याङ्क त हाम्रो युएनको त्यो गेट अगाडि 5वटा ट्याङ्क एकै ठाउँमा चाहिँ जलेको लौ। ट्याङ्क हानिरहेछ त्यो चाहिँ उसले होइन, त्यो चाहिँ सेनाले ट्याङ्कबाट चाहिँ हाने नि त, त्यो विद्रोही सेना के गर्ने त्यही ट्याङ्कमै जलाइदिने, त्यहीँ मर्ने डरै छैन, त्यो आगो लगाइदिने, पेट्रोल सेट्रोल खनाएर त्यहीँ छर्किदिने भने के त्यसरी भने जलाइदिने। त्यसरी मान्छे मऱ्यो त्यहीँ गयो 100-150 जना त त्यहीँ मऱ्यो हाम्रै अगाडि त्यहीँ पुरै उसमा। त्यस्तो देखियो त्यहाँ। ए यत्तिकै हानाहान 6-7 दिनसम्म यत्तिकै चल्यो, दिउँसो मात्रै।
बिहान सुरु हुन्छ बेलुकासम्म चाहिँ उज्यालो दिनभरि लडाइँ, बेलुका भएपछि शान्त छ फेरि
यहाँको जस्तो ठिकै उल्टो हाम्रो जस्तो।
उल्टो। यहाँ त चाहिँ कतिखेर हुन्छ ढुकेर, नेपालमा त ढुकेर गर्छन् नि, तर त्यो चाहिँ ढुकेर होइन कि पुरै चाहिँ अब दिउँसै बिगुल फुकेर लडाइँ सुरु भयो भनेर पुरा आर्टिलरी पनि हानेको छ, डम डम हाने है। भित्र हाम्रो पनि त्यहाँ चुइ अलिअलि चाहिँ सुई सुई माथि माथि त उ गर्थे होइन, तर चाहिँ उनीहरूको कतिवटा चाहिँ फायरिङ अब आयो होला होइन, तर त्यहाँनिर चाहिँ कुनै कुनै बिल्डिङहरू पनि लागेको थियो कि त्यस्तो थियो। तर यस्तो लडाइँ भयो कि यस्तो रियल देखियो कि कुरा नगरौँ यार, त्यो ट्याङ्कले हानेको चाहिँ डेम डेम हानेको छ, आर्टिलरी गोलीहरू हानेको छन् है, आर्टिलरी बमहरू खसालेको छ, बमबाडी त्यस्तो चाहिँ हुँदो त्यस्तो अचम्म देखियो कि त्यो त हाम्रो यहाँ त केही पनि होइन त्यो देखेर त मर्न डरै होइन, कति मान्छे मरे, कहाँ के के भयो दुनियाँ भयो त्यस्तो भएको छ। तिनी घाइतेलाई ल्याएर चाहिँ युएनको उसले चाहिँ त्यहाँ ल्याएर र चाइनाको त्यो ऊ थियो मेडिकल टिमहरू त्यहाँ चाइनाको क्याम्पमा थियो, त्यहाँ ल्याएर तिनलाई चाहिँ उपचार पनि गरियो। ती फेरि त्यहाँका त्यो सुडानी जनताहरूलाई फेरि क्याम्प खडा गरेर राखेको थियो युएनले, एकै ठाउँमा 40-50 हजारको जनता पालहरू राखेर रासन हप्ता हप्तामा रासन दिने, तिनलाई पानी ल्याएर दिने, क्याम्प थियो पुरै पाल टाँगेर क्याम्प ठुलो ठुलो क्याम्प खडा गरेर राखेको थियो। ती पनि डरले चाहिँ हाम्रो युएनको क्याम्पभित्र पनि छिरे भने तिनलाई फेरि त्यो टोलीलाई जम्मा गरेर राख्ने, त्यस्तो फेरि अब ड्युटी पनि त्यहाँभित्र गरियो होइन। त्यसरी तिनलाई चाहिँ अब तिनलाई त कतिले त मऱ्यो भने डर्छ नि त, मार्ने भयो भनेर तिनी चाहिँ सबै भागेर त्यो क्याम्पबाट भागेर तिनलाई त तिनीहरूले उठाएर ल्याउने भयो विद्रोहीले, ती त सबै भागेर तिनी चाहिँ हाम्रा त्यो युएनका तिनी चाहिँ तारबार चाहिँ नागेर तिनी तारबारका तिनी चाहिँ उसबाट चाहिँ भित्र छिरेर टोली त पुरै भित्रै भित्रै पुरै चाहिँ युएनको क्याम्पभित्रै पुरै भने तिनलाई चाहिँ अब त्यो ड्युटी गरेर घेरेर त्यहीँभित्र राखियो भने जम्मा गरेर खाना खुवाउने राख्ने त्यस्तो पो भयो त्यहाँ अचम्म भयो भने कि भित्र।
खाना खुवाउनु पर्यो।
अब ती बाहिर त त्यता चाहिँ डराए मरिन भयो भने नि त त्यही होइन, सबैलाई त ज्यानको त कतिलाई पो ज्यानको माया हुँदैन, कतिपय त त्यस्ता पनि आएका थिए, कतिपय त चाहिँ ती त मरिनु भयो भनेर चाहिँ गाउँबाट सुडानमा त तिनलाई त गाउँमा चाहिँ त्यस्तै विद्रोहीले लखटेर बस्न नदिएर भागेर त्यहाँ ल्याएर युएनले जम्मा गरेर राखेको हो नि त क्याम्प खडा गरेर हो।
धेरैलाई त जानुमा
तिनी फेरि त्यहाँ लडाइँ भएपछि ती फेरि चाहिँ हाम्रो क्याम्पभित्र आयो कि तिनी बाँच्नको लागि, त्यो त मार्ने भयो मरिने भयो भनेर सबै छिरेर त्यहाँ हामीले पुरै चाहिँ यो जम्मा गरेर टोली टोलीले, त्यहाँ त हाम्रो त ठुलो थियो नि त फेरि एरिया 5-6 किलोमिटरको पुरै एरिया, 5-6 किलोमिटरको बाहिरी भनौँ न कम्पाउन्ड थियो, त्यति थियो, त्यति पेरिमिटरभित्र त्यो ठुलो थियो कि एरिया चाहिँ ठुलो थियो, भयङ्कर ठुलो थियो नि त।
कम्पाउन्ड त्यत्रो पेरिमिटर थियो।
त्यो भित्र चाहिँ ठाउँ ठाउँमा जम्मा राखेर तिनीहरूलाई चाहिँ त्यसरी खाना दिएर त्यसरी गर्थ्यो ड्युटी त्यहाँभित्र पनि अब त्यसरी खटेर गऱ्यो तिनीहरूलाई शुद्ध त्यहाँ चाहिँ ठाउँ ठाउँमा अब सबै ल्याएर बाहिर जाने जस्तो हामी त अब जाने कुरो भएन, हामी त्यस्तो लडाइँमा अब युएन त्यहाँ तिनीहरूसित लड्न जाने त होइन, तिनीलाई कसरी हुन्छ वार्तामा बोलाएर शान्त पार्ने के तरिकाले हुन्छ त्यही अपनाउनु त हो नि। युएन भनेको त यी त्यहाँ गएर तिनीहरूसित लड्न त जाने होइन, तिनलाई कसरी हुन्छ सुरक्षित राख्ने, घाइतेहरूलाई कसरी हुन्छ तिनलाई चाहिँ औषध उपचार गर्ने, त्यो गरियो, त्यो काम गरियो त्यहाँ गएर सुडानमा पनि।
जब अगाडि नै हजुरहरूले त फायर गर्नु परेन,
फायर त हामीले गर्दै गरेन, युएनको हामीले चाहिँ फायर गर्ने होइन नि, हामी लड्न जाने होइन, कुन कसरी हुन्छ तिनीहरूलाई कतिपय ठाउँमा त अब चाहिँ विद्रोहीले चाहिँ उनीहरूले आक्रमण गरे त हामी पनि त्यसको प्रतिकार त गर्नै पऱ्यो, आफ्नो सुरक्षाको लागि त गर्नु पऱ्यो होइन। तर के हुन्छ भनेदेखि अब त्यो चाहिँ अब त्यो त उनीहरूको पो द्वन्द्व हो नि त, हामीले त उनीहरूलाई सकभर मिलाउने कसरी हुन्छ, यो लड्न हुन्न, यसरी चाहिँ हानाहान गर्न हुन्न, एउटा देशको जनता तपाईँहरू यसरी चाहिँ अब भनेर उनीहरूलाई सम्झाइ बुझाइ गर्ने त युएनको त एउटा ऊ त हो नि, त्यो गर्ने त हो नि युएन त।
त्यो बिचमा ल्याएर हस्तक्षेप गर्दै दायाँ बायाँ गर्न केही सकेन है। उनीहरू आए पेले उता गरे लडे, मान्छे मरिरहेको छ हेरे मात्रै हो।
त्यो त त्यही हो, उनीहरूको त हिसाबै हुँदो रहेछ कि कति मऱ्यो के गरे के उजो छैन कि लुटपाट।
त्यही अब हजुरकै अगाडि डर
अब त्यो गाउँ गाउँ बस्तीमा त कसैले खेती गर्यो भने त अर्कोले लुटेर खाइदिइहाल्ने कि त्यहाँ त। फेरि यस्तो राम्रो ठाउँ रहेछ कि त्यस्ता हाम्रो नेपाल जस्तो कन्तारा पनि छैन कि, सम्मै छ है, हल्का कुनै ठाउँमा सानो साना डाँडा खान ढुस्का सम्म ठाउँ, जे रोप्यो फल्ने। हाम्रा साथीभाइहरूले त्यहाँ चाहिँ त्यो ऊहरू लगाउँथे, त्यो चाहिँ कुनै चिज सागहरू अथवा हुन्छ नि धनियाँ सनिया, त्यो धनियाँ त आज छर्यो भने 12-15 दिनमा त टिपेर खाने, अचार सचार खाने, त्यो त्यस्तो एकदम छिटो के, मौसम तातो, 12 महिना एकनास। त्यो यो आँप एक साइड फुल्दैछ, एक साइड फलेको छ, एक साइड पाकेको छ, त्यस्तो त्यस्तो 12 महिना फल्ने के, 12 महिना फल्ने त्यस्तो ठाउँ रहेछ कि, त्यस्तो त्यस्तो ठाउँ रहेछन् कि यो त ध्वस्तै बनाएर रहेछ प्रकृतिले दिएको।
भनेको 12 महिना एउटै खबर भयो। ओहो, प्रकृतिले दिएको।
तर चाहिँ के त अब त्यहाँको भनौँ न अब त्यो हरेक त्यो अब विदेशीले पनि लडाएको होला, विभिन्न अन्तर्राष्ट्रिय ऊ पनि होला, त्यो दबाबले तिनीहरू त गरिबै हुन्।
अन्तर्राष्ट्रिय हो नि बिचरा, ती त के थिए र अर्काले लडाइदियो नि त।
फेरि के गर्दो त्यो सुडानमा सबभन्दा धेरै गाई जसले पालेको छ नि त्यही धनी हुँदो रहेछ। फेरि त्यो धनी त्यसलाई छोडिदिँदो रहेछन्। त्यो गाई हेर्न यार हतियार बोकेर हिँडेको छ भने पुरै हतियार बोकेर गाई हेर्न वन त खासै हुन्न, यस्तै समय हो, घाँस सास हुने, त्यस्तो जङ्गल त हुने होइन है, खासै त्यति खासै जङ्गल होइन, अलिअलि रुख हुन्थे। गाई चराउनु गएछ पुरै हतियार भिरेर, त्यो गाई लुट्छ भनेर हतियार भिर्दो रहेछ कि। त्यस्तो देख,
त्यति सजिलै हतियार कहाँबाट आयो होला त्यो? कोही अरूले उपलब्ध गराइदिया त होला नि, तिमीले आफूले बनाएको त होइन नि त्यो हतियार।
त्यो त त्यही होला, त्यो त अरू ठाउँबाट कतिवटा उपलब्ध होला तिनीहरू, अब त्यही त होला नि त्यहाँ त।
ल हेर्नु त, हतियार दिइदिन्छन्, लडाइदिन्छन्,
अब त्यहाँ त गाईको मासु बेच्ने तिनीहरूको आय स्रोत भने गाईको मासु बेच्ने रहेछ त्यहाँको, त्यसरी डलर कमाउँदो रहेछन्। अब नजिक अब जाने अब कता कता युरोपतिर कता कुन कुन ठाउँमा जान्छन्, अब त्यसरी कमाउँदो रहेछन्, तिनीहरूको आय स्रोत भने त्यो रहेछ।
अरू केही छैन, कल कारखाना सबै भागा सबै ध्वस्त बनायो।
छैन नि कल कारखाना के हो नि यो, अब बाटो पनि अब सबै कच्ची हो, थोरै अलिकति त्यही सिटीमा मात्रै, जुवा सिटीमा मात्रै त्यही 5-7 किलोमिटर मात्रै, 5-7 त्यही 15-20 किलोमिटर होला त्यति हो पिच बाटो, अरू सबै कच्ची नै हो। त्यही पनि अब चाइनाले कुन कुन, जापानले कुन कुनले पिच गरिदियो, जापानले हो क्या, जापान सरकारले पिच गरिदियो।
त्यस्तो बिजोग भएको छ है बसाइ।
बिजोग बिजोग त्यस्तो त्यस्तो त्यहाँ म बाह्र लगभग 12.5 महिना बस्यो।
कति समय बस्नुभयो हजुर?
त्यस्तो बिजोग देखियो कि त्यहाँ हाम्रो क्याम्पमा चाहिँ त्यहाँभित्र आउँथ्यो, त्यहाँ काम गर्ने होइन, काम गर्ने हुन्छ नि जुन त्यहाँ चाहिँ युएनले राखेका थिए, त्यसलाई त युएनले त तलब मात्रै दिन्थ्यो, आफ्नो घर जाने अनि काम गर्न आउने, हप्ताको एक दुई पटक त्यो औषधि छर्किन आउँथे होइन, मच्छरको औषधि छर्किन आउने, सफाइ गर्न आउने त्यहाँ होइन, घाँसहरू काटेर त्यहाँ पलाइराख्थ्यो, घाँस काटेर सफा गर्ने त्यहाँ गर्न आउँथे। तिनीहरू त्यहाँ चाहिँ फालिएको त्यो जुन हुन्छ नि हाम्रो त्यो रहेको भातहरू कति खान्थे हिसाब नगर, त्यो खाएको देखेर हाम्रो त एकजनालाई त्यो 10 दिनलाई हुने जति एउटाले खान्थ्यो। म त्यति बेला फुडको कोड मास्टर थिएँ, त्यहाँ फुड कोड मास्टर चलाएको हुँ। त्यो अब तिनीहरूले यसो काम गरेर त्यो चाहिँ रासन आउँथ्यो नि त, हाम्रो रासन आउने, लो भाइ यो झार, लो ड्याङडुङ झारेर चाहिँ स्टोरमा राख, तिमीलाई खाना दिन्छु अहिले चाहिँ भन्यो भने यति खुसी हुने कि तिनीहरू कुरा नगर। त्यो दुध दियो भने त्यो दुधको 1 लिटरको त्यो आउँथ्यो कि, लिटरको डब्बा आउँथ्यो, जुसको त्यो डब्बा जस्तै लिटरको त्यस्तै आउँथ्यो कि, सानो सानो उसमा आउँथ्यो है। त्यो दुध त तिनले घट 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 यस्तो मजाले पिउँथ्यो यार, नन स्टप तिनले 1 लिटर दुध एकैपल्ट पिउने, त्यो नरोकिकन। जुस यति खान्थे, अब नेपालीले त अब के खाने, 2-4 महिना 1-2 महिना खाने, त्यसपछि उसले त उयो हो खानै छोड्छ होइन। अनि त्यो जुस र त्यो दियो, अनि काम पनि गर्थ्यो, अनि लो भाइ यो खाऊ भन्यो, मासु भात त टन्नै बच्या हुन्थ्यो, अनि गएर खुवाओ, तिनी काम गर्ने हुन्थे 20-25 जना 30 जना कहिले धेरै नै हुन्थ्यो होइन। तिनी बस्थे कतिखेर हामीलाई खाना दिन्छ भनेर बस्ने सधैँ त। अनि त्यसपछि यो फालिनु भन्दा त खाउँ, यिनीहरूले खाउँ भनेर अब ती काम गर्ने फेरि बाहिरका त्यो युएनको काम गर्ने त बाहिरकालाई दिन हुँदैन, फेरि त्यो दिएर हामीले त मैले के गर्थेँ भने त्यो अरू चाहिँ फिटिङ टोली ल्याएर बोलाएर खाल्टो खनेर पाउरोटीसम्म पुर्न पर्थ्यो। बाहिर चाहिँ जनतालाई दिन नहुने युएनको रासन, युएनको रासन यदि खाए त्यहाँका जनताले र भोलिन चाहिँ केही यदि बिरामी पऱ्यो भने युएनलाई चाहिँ कारवाही गर्दो रहेछ के। युएनमा रिपोर्ट पऱ्यो भने त त्यो त चाहिँ यसरी गऱ्यो भने त कारवाही पऱ्यो होइन, कुन ब्याटले दियो अब होइन, कसरी कहाँबाट ल्यायो कसरी भयो भनेर त्यसरी चाहिँ उल्टो गर्दो रहेछ के। त्यो भएर चाहिँ बाहिरको जनतालाई नदिने, त्यहीँ ती त युएनका काम गर्ने भएको भएर तिनले खान्थे। बाहिरकालाई पाउरोटी त हामीले त खाल्टो खन्नको हैरान, मसला पनि पऱ्यो, अर्को पल्टनले धेरै मगाएछ, खाल्टो खनिएको छ पुर्याएको छ, पाउरोटी नि धेरै मगाइदिएछ पहिला सुरुमा, धेरै खान्छ नेपालीमा आएको भन्दा जाम पाउरोटी खाँदैन त धेरै मगायो होला, अब त्यही त हो नि। अनि त्यो धेरै भयो, पछि हामीले कम मगायौँ, पछि हामीले चाहिँ अब कम डिमान्ड गरियो, कम डिमान्ड गरेर त्यसरी कम मगाएर अनि पछि फालिएन, त्यसको ठाउँमा त अरू मगाउन पाइयो, त्यसरी चाहिँ गरिरहेको थियो। मैले चाहिँ त्यहाँ उयो गर्दाखेरि म कोड मास्टर थिएँ, सबैले 4-5 किलो त काजु मात्रै बोकेर आएको थिएँ, अरू पल्टनले त्योभन्दा पहिला कसैले केही एक एउटा केही लिन पाउँदैन त्यस्तो। मैले चाहिँ रिपोर्टै गरेर काजुका पाकेट पाकेट नै के भने नै दियो, मुठी मुठी दिने, कोही ठाउँमा त कुनै उसमा त युएन मिसन गएको बेलामा त थोर थोर दिने, त्यसो पनि गर्थेँ। तर मैले चाहिँ पाकेट दिएँ, अनि चाहिँ उसलाई लजिस्टिक अधिकृतलाई चाहिँ बक्साएर यो चाहिँ अब यो त राखेका छन् सबैलाई लान दिनुपर्छ भनेर त्यसरी बक्साएर र त्यसरी सबैले काजु बदामहरू पनि नेपाल ल्याए, त्यसरी गरिरहेको थियो।
त्यो राम्रो कुरा हो नि, त्यसरी भएको होइन।
राम्रो गरियो। अनि एउटा कुरो के भयो भने 3 महिना चौथो महिना जाँदाखेरि अनि अलिकति मासु कमायो, मासु कति कम आयो भनेपछि 365 किलो मासु कम आयो। 365 किलो मासु कम आयो बोनलेस कुखुराको त्यति बेला चाहिँ। अनि त्यसपछि त्यो कम आयो, त्यो सुपरभाइजरले बाटैमा गरेछ, बाटैमा बेच्दैछ। त्यसपछि मैले यो रासन तुरुन्त चाहिँ पर्सिको दिनसम्म आएन भने म चाहिँ कहाँ जानुपर्छ चाहिँ म रिपोर्ट गर्छु भनेर मैले त्यो गरेँ। त्यसपछि तेस्रो दिन त्यो रासन फिर्ता आयो।
सुपरभाइजर चाहिँ कहाँको थियो?
सुपरभाइजर त अब कुन देशको, त्यो चाहिँ अब अर्कै देशको हो,
ती पनि त्यो सिकिसकेछन्?
हाम्रै अधिकीसित मिलेछ, फुडको अधिकीसित मिलेछ, मिले त होला नि अब त्यो।
ए
अनि त्यसपछि मैले म गणपतिसित जान्छु, यो चाहिँ यो रासन आएन भने म चाहिँ कारवाही गर्नु के गर्नुपर्छ म गर्छु भनेपछि त त्यो त ल्याउनु परिहाल्यो नि।
तपाईँ पहिल्यैदेखि जोसिलो है, फुर्ती त गर्ने हो जहाँ पनि, नडर्ने क्या त झर्ने।
कहाँ मलाई झारेर त्यहाँ के गरेँ भने मलाई चाहिँ लौ शालिग्राम, म रासन झार्दै थिएँ, आधी रासन झरिसकेको थियो, रासन झार्दै थिएँ, लो तिमी चाहिँ अब अहिले टाठो बाटो छौ, त्यो चाहिँ तिमी आज यसकोबाट चाहिँ चेक गर्न आउँछ, त्यो भान्सामा गएर त्यो अलि चेकिङ आउँछ, अलि सफा राम्रोसँग गर्नुपर्छ, त्यहाँ अलि सफा गर्नु पऱ्यो, त्यो केटाहरूलाई लाएर काम गर्नु पऱ्यो। यहाँ चाहिँ अब अर्को कोर्ट मास्टरले हेर्छ, अनि अर्को मानबहादुर सिंह, मानबहादुर के अरे मानबहादुर सिंह कि जीसी रे बिसी, मानबहादुर बिसी कोर्ट मास्टर थिए, उनलाई बिचरा केही थाहै थिएन, उनलाई त्यो चाहिँ डेलिभरी इङ्ग्लिस हुन्छ सबै, त्यो पनि के झऱ्यो के झरेन कहाँ के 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 थाहा हुन्छ, अब म गरिराखेको मान्छेलाई थाहा हुन्छ होइन। अनि त्यसपछि अब पछि म त्यहाँबाट आएपछि मलाई शङ्का लाग्यो, अनि स्टोरमा गएर हेर्दा बित्तिकै त छैन है, नआएपछि 365 किलो त मासु नै छैन, आएन। ल यो के कारणले आएन, यो डेलिभरी चाहिँ कसले गरेर पठायो भनेपछि त चाहिँ सातो पुल त उडिहाल्यो नि। यो सामान आएन भने म गणमा जान्छु, को कसको जागिर जान्छ भनेपछि त मान्छे त थुरै भइहाल्यो नि। त्यसपछि सामान पर्सि अर्को दिन आइहाल्यो।
अनि ओहो,
त्यसपछि अनि त्यसरी चाहिँ मैले चाहिँ के के मगाए हुन्छ, के उनीहरूलाई चाहिँ आवश्यक छ सबै पहिला चाहिँ भएका नभएका सबै मगाउँदो रहेछन् कि। त्यसरी चाहिँ एउटा चाहिँ हुकर साहब थिए, म र उनी मिलेर आइटम चोइस गरेर त्यसरी डिमान्ड गर्थ्यौँ कि हामीले। त्यसरी डिमान्ड गरेको बल्ल उताबाट हप्ता हप्ताको डिमान्ड गर्ने हो नि त, त्यहाँ त हप्ता हप्ताको डिमान्ड गर्ने, अनि 3 महिनापछि बल्ल आउँथ्यो। अहिले यो हप्ता डिमान्ड गरेको 3 महिनापछिको हप्ता बल्ल रासन आउँथ्यो क्या त्यो रासन। त्यसरी हामीले त्यसरी गरेको क्या मिलेर।
त्यहाँ गुवान्जाइ पऱ्यो भने त डुबायो सबै,
खतम पारिहाल्छ नि त्यहाँ त। जे मलाई त्यो अलि राम्रोसँग चाहिँ अब क्यालकुलेसन गरेर सामान के आवश्यक छ, नेपालीले के खान खोज्छ भनेर त्यसलाई चाहिँ क्यालकुलेसन गऱ्यो भने पो बल्ल त्यहाँ ऊ भयो नि त, खाना पाएँ। त्यो पाउरोटीभरि खाल्टो खनेर फाल्ने, मसला आइटम जता मता मगाएर खाल्टा खनेपछि त त्यो त सबै ऊ क्यालोरी त्यही अनुसारको मिल्दैन नि त, खेर गयो अर्को आउने।
खेर गयो त्यो, अर्को आउने कुरा पाइएन।
त्यसरी हामीले त्यसलाई कटअप गरेर बरु काजु बदामहरू होइन फलफुल बढायौँ, त्यो तरिकाले त्यसरी त्यसरी गरियो कि सबै कुरा मेन्टेन गरेर त्यसरी सफल गरेर आइयो मिसन पनि।
हो हजुरहरूको पहिलोचोटि हाम्रो देवीदल गणको त्यो झन्डामा त्यसरी परे
पहिलोपटक पनि म देवीदल गणकी झन्डामा गएको लेबनान,
दुईचोटि है हो।
दुईचोटि झन्डामा हो।
त्यो लेबनानको सुन्न मन छ मलाई।
लेबनान पहिलोपटक गइयो।
अब गणको झन्डा जाँदा त आफ्नै अर्कै हुन्छ होला नि है,
गणको झन्डा जाँदाखेरि त अर्कै भइहाल्छ नि, धेरै फरक हुन्छ नि गणको त।
भनेको गणपति नै गणको हुन्छ कि अर्को हुन्छ, के थियो?
गणको त गणपति नै हो जाने हो नि, गणकै झन्डा जाँदाखेरि त रोशन खड्का कर्साप त त्यति बेला।
अनि त्यस पछाडि अरू
म गणको झन्डामा त भन्नाले झन्डामा त गएँ, जाने मौका मिल्यो, गणबाट गएको होइन। मलाई ईश्वर हमाल जर साहबले हालिदिनु भएको सान्तिएन।
ए ए
ईश्वर हमाल जर साहबले मेरो गणमा चर्चा त भएको थियो, रोशन कर साहबले नै लो गणमा चाहिँ यो शालिग्रामलाई लो चाहिँ ऊ पठाउनु भनेर चाहिँ सिफारिस त रोशन कर साहबबाट पनि भएको हो। तर चाहिँ मलाई चाहिँ गणबाट खासै सिफारिस भएन पछि होइन। अब म जस्ता अब अरू पनि भइहाल्छन् नि, त्यसले गर्दाखेरि ईश्वर हमाल जर साहबलाई पनि थाहा भयो रहेछ त्यो कुरो। गणबाट चाहिँ अब डमर कर साहबले यस्तो यस्तो 4-5 जना सिफारिसमा निक्ले छन्, के गर्ने भनेर चाहिँ त्यो चाहिँ उता जर साहबलाई चाहिँ कुरो भएपछि जर साहबले चाहिँ अब मलाई त अब राम्रोसँग त्यहाँ माझ बसेँ त थाहा भइहाल्छ अब जर साहबबाट त होइन। अनि पछि जर साहबकोमा गइयो, जाँदा बित्तिकै तिम्रो त कुरा चलेको थियो, सान्तिएन भएन भनेर चाहिँ जर साहबले भनिसकेपछि भएन सर अब यताउति यस्तो भनेर भने, ल तिमी चाहिँ अब 15 वर्ष कट्यो भनेपछि कट्यो भने मैले, ल पहिला कति सालमा गएको थियो तिमी भनेपछि म 63 सालमा गएको सर झन्डामै भने, ल त्यसरी नाम नम्बर टिपेर लियो भनेर त्यतिमा म एउटा नचिताएको कुरो म त्यसरी सान्तिएन परेको यार, म चिताएकै थिएन। पहिला सिफारिस त भएको थियो, तर त्यो त पल्टन गइसक्यो, अब 5-6 महिना भइसक्यो, त्यो त जाने उजो भएन। एक्कासी भगवान् आए जस्तो माथिबाट कहाँबाट अब के भयो है, त्यसरी जज साहबले चाहिँ अटोमेटिक त्यहाँबाट चाहिँ त्यसरी सोधेर फेरि ईश्वर हमाल जज साहब जस्तो मान्छे, त्यस्तो मान्छे मैले चाहिँ नेपाल आर्मीमा अहिलेसम्म धेरैको सङ्गत गर्यो, त्यत्तिको राम्रो मान्छे मैले भेटेको छैन। किनभने घरमा गएपछि आधी घन्टा एक घन्टा त जहिले गए पनि मजाले गणको बारेमा कुरा गर्ने, के छ कसो छ देवीदलको, हाम्रो पहिलो गणपति ईश्वर हमाल जज साहब त हाम्रो पहिलो गणपति भइसक्यो नि त। अनि त्यसपछि सबै कुरा सोध्ने, अनि त्यसपछि मजाले सोध्ने, अनि त्यसरी कुरा गर्दा गर्दै त्यसरी त्यसरी सानतिना गइयो त्यो भयो। अनि पछि फेरि म चाहिँ पाँचखाल जानुभन्दा पहिला पनि म चाहिँ जज साहबलाई भेटेँ।
पहिलो गणपति
अनि लो लो राम्रोसँग गर, अब अरू चाहिँ अब छैनन् के अरे, अब तिमी नै हो, त्यहाँ राम्रोसँग गरेँ, अब त्यहाँ तिमी गणको झन्डामै जान्छौ, अहिले स्ट्यान्ड बाईमा निक्ले नि भनेर चाहिँ जज साहबले भनिसकेपछि अनि पाँचखालमा अब जज साहबले नै अब भन्ने होला नि त। त्यसपछि अनि त्यसपछि झन्डामै ठ्याक्कै तालिम पनि सकियो, अब पल्टन उड्न लागेको थियो, एक महिनामा तालिम चारवटा तालिम सिद्धिहालेँ, अनि पल्टन उड्न लागेको थियो। ठ्याक्कै चाहिँ अब 4 दिन कि 5 दिन अन्तिम हुन बाँकी थियो, हाम्रो पनि उता भयो, ठ्याक्कै चाहिँ त्यहाँबाट चाहिँ हाम्रो देवीदलमै नाम गयो। अनि त्यसपछि त्यही झन्डामै गयो।
पहिला त एक वर्ष थिएन होला, 6 महिना, अब एक वर्ष पनि पर्यो, आफ्नै पल्टन पनि पर्यो भनेपछि त यो त लक, एउटा लकको कुरा हो नि, सोचेकै होइन
पहिला त 6 महिना गएको लेकमान पऱ्यो। सायद अब अन्य दर्जामा चाहिँ दुईपटक गणको झन्डामा जाने मान्छे कमै होला सायद, छ कि छैन अब त्यो।
कि ट्रेड भएपछि हुन पर्यो।
झन्डामै जाने अब चाहिँ गाह्रै हुन्छ, टेट भए पनि 2-3 पटक त जान्छन्, तर किन झन्डैमै जानलाई त गाह्रो हुन्छ नि त।
एक्ज्याक्टली, यो चाहिँ
टेटको मान्छे त कसरी झन्डामा त अब त्यो त हुँदैन नि, सित्तिमित्ति चान्स हुँदैन।
चान्स हुँदैन। तपाईँको हरेक कुरा जुर्यो। फेरि हजुरले दुःख पनि गर्नुभएको थियो, किन भन्दा माचाको कुरा उयो गर्नुभयो, किनकि मैले अरू अरू गरे कुरा हजुरले गरे होला भनेको नि किन पत्याउँछु भन्दा तपाईँले त मेरो लागि सिपाहीलाई यो पढ्न दिनुपर्छ भनेर आफै खट्नु भयो नि त। मलाई त्यहाँ भएर एक्लै
मैले त त्यो घरमा जाने सधैँ राति म यहाँ टच बालेर जान्थेँ कि, अनि त्यो जाने, अनि त्यसपछि अब मैले जता कतै उहाँ कहिले चाहिँ म कर साहबसित हुने सामान आएको हुन्थ्यो उहाँ चाहिँ बोल्खुमा, अनि त्यो सामान तुरन्त ल्याउनु पर्ने कि अथवा के हुन्छ, कता कुन जर्साको कहाँ के पर्यो अथवा कहाँ चिठीपत्र के हुन्छ, अनि गएर त्यो चन्द्रे कहाँ छ भन्ने, ऊ पढ्न गएको छ भने गणपतिले यहाँ पढ्न पाएन, त्यो चन्द्रले पढ्न त्यसले पढ्ने, त्यो मलाई सिपाहीले पढ्न पाउँछ, गणपतिले त पाउँदैन भनेपछि त्यो मलाई चाहिँ त्यसले पाउने कुरो हुन्छ, कसरी हुन्छ? तुरन्त चाहिँ त्यो गर्नु भन्दा ठिक छ सर, अब पढ्दैछ पढोस् न, उसले नि एउटा चाहिँ बिचरा ऊ पढ्छु भनेको छ त के बिग्रियो त, म गरिहाल्छु नि भनेर। अनि त्यसरी पनि कतिपटक भनेको छ त्यसले मलाई धेरैपल्ट, तर फेरि भनेको चाहिँ फेरि मान्ने मान्छे एकदम, मैले भनेको त फेरि एकदम मान्ने,
तपाईँले भने मान्थ्यो, तपाईँले भने मान्थ्यो, एक्ज्याक्टली त्यही भएर नत्र कहाँ भन्न सकिन्छ गणपति।
मैले भनेको सर यस्तो हुन्छ नि यस्तो गर्नु भनेपछि मान्ने, त्यति चाहिँ बुढाको बानी ठिक थियो कि, धमला गर्छ बानी नि एकदम त्यो चाहिँ ठिक हो।
होइन, तपाईँ कति ठाउँ खट्नुहुन्थ्यो, जग्गा आफै कुद्नुहुन्थ्यो, उता जानु।
राति म चाहिँ लौ शालिग्राम त कहाँ छ त आइज भनेपछि बिहान टर्च बालेर कहाँ जानु काम छ, बिहानै 5 बजी उहाँ पुग्नु छ, कता कसको कर्साको घर जर्साको घर भन्ने, म बिहानै पुग्थेँ त।
पछि तपाईँ चेन्ज भएर मैले छोडेँ कि के गरेँ त माचाको के भयो, कस्तो भयो माचाको त मैले बिर्सेँ भनेको।
माचा त म त माचेबाट सानोतिनो गएको त हो नि।
हजुर माचाबाट जानुभयो, मभन्दा पहिला हजुर जानुभयो कि म गएको पहिला?
होइन म पछि हो,
हजुर पछि जानुभयो। ए ठिक छ।
त्यो पछि अर्को एउटा भाइ आएको थियो नि त,
ए म चाहिँ राजीनामा बढाएर गएँ क्यारे त्यहाँबाट।
राजीनामा बढाएर त्यहाँ छिटै चाहिँ अब धमला कर्साब चाहिँ चेन्ज हुँदा बित्तिकै त उता सिफारिस अर्कै भइसक्यो रहेछ होइन।
राजीनामा बढाएँ मैले राजीनामा।
त्यसपछि अर्को भाइ आयो, अनि फेरि चाहिँ अब रोशन कर्साबले फेरि पछि अब मलाई चेन्ज गर्न त चाहिँ गणमा अरू कुरा पनि त्यहाँ गरेको थियो, उसले जस्तो काम गर्ने मान्छे छैन भनेर मलाई राखिसक्यो अब रोशन कर्साबले नि। पछि फेरि डम्बर कर्साब आइसकेपछि पनि मलाई चाहिँ सानतिना 5 खालमा आइसक्यो, एक महिना भइसक्यो, जानै नदिने। ल शालिग्राम तिमीले अब त्यहाँ जाने छौ सबै कुरो, यो चाहिँ के भन्छ यो यिनी काम यिनी कागजपत्र तिमीले चाहिँ त्यहाँबाट तिमीले सबै पास गर त्यसपछि जाऊ भनेर रोकिदिएर बुझाउत नगरे नि। म त पछि आएर बुझुरात गरेँ नि त, म त 5 साल गएर पछि आएर बुझाउत गर्ने मान्छे पनि ऊ छैन, म चाहिँ जानै नदिने, उताबाट पठाउँदै नपठाउने।
मेरो बदली को पठाएको थियो मैले बिर्सेँ। हजुर सम्झिनुहुन्छ?
त्यो थामी भन्ने थियो के अरे, के थामी हो समथिङ नाम बिर्सेँ मैले त्यसको,
ए उसलाई चेन्ज गरेपछि मैले राजीनामा बढाएँ है गणमा गएर।
हो त्यो थामी हो कि यता दोलखाको हो।
तर तपाईँ हुन्जेल त मैले
पछि त्यसले जागिर छोड्यो, पछि जागिर छोडेछ, पछि जागिर छोड्यो, पछि छोड्यो त्यसले जागिर, त्यसले जागिर छोडेर बस्यो त्यो।
हो। ए राजीनामा दियो कि त्यत्तिकै बस्यो?
ए उपधान निक्ल्यो। ए तर तपाईँको चाहिँ मान्छे छिटै गुण बिर्सिन्छन्, म चाहिँ कसरी सम्झिन्छु भन्दाखेरि अब मैले पनि बिर्स्याउँला अर्कै कुरा, तर तपाईँ चाहिँ खटेको दिन चाहिँ मलाई याद आउँछ, किनकि उसले चाहिँ त्यसलाई निकाल त्यसलाई म पठा भने पनि तपाईँ चाहिँ आफूले कुरा मिलाउनै भएको हो क्या।
उपधान निक्लेछ। अन्त
त्यहाँ मेरो लागि चाहिँ पढ्न चाहिँ तपाईँको धेरै योगदान छ। त
त्यो सुरुमा के हो भनेदेखि त्यहाँ जब चेन हुने बेलामा चाहिँ अब त्यो अब चेन भएर आइसक्यो, त्यही भई अब भएन। अलि पछि भइदियो भए त अब त्यो चाहिँ गर्न सकिन्थ्यो पनि कि फेरि, किनभने अब नयाँ कर्सा भर्खर भएको त्यो थाहा पनि भएन। नभए त मैले भनेको अब रोशन कर्साबले नि मान्ने, फेरि डमर कर्साबले नि अब 5-7 महिना भएको थियो। अब डमर कर्साबसित पनि एकदम राम्रै थियो, किनभनेदेखि अब चाहिँ तिमीले त्यो काम कसो गर्छ गर्दैन त हाकिमलाई थाहा भइहाल्छ नि। मैले फेरि उताबाट आएका जुन माग फारम भरेर पठाएका सामान फेरि तुरुन्तै पास गरिदिन्थेँ कि त्यहाँबाट फेरि कहाँ कुन अफिसमा गएर हुन्छ, कुन कर्साबलाई भेटेर हुन्छ, कुन जरसाबलाई भेट्ने हो, त्यो जरसाब कर्साबलाई भेटेर तुरुन्तै चाहिँ अब काम गरिहालिन्थ्यो। काम गरेपछि त्यो त कामै त हो नि, मान्छेलाई प्यारो, अरू मान्छेको त अनुहार हेरेर त के प्यारो हुन्छ र, उही काम फ्याटफ्याट गरिन्थ्यो होइन। त्यसै गरेपछि अब सामान झिकेर झ्यामझ्याम पठाइन्थ्यो। त्यो भएपछि अब जे होस् कर्साबले राम्रै, सही कर्साबले राम्रै मान्छिन्थ्यो भनौँ न।
खास कुद्न पर्ने त्यसरी म हो, तपाईँ कमान्डर हो नि त होइन? तर
होइन, किनभने मैले एकजना कुद्ने हो, सबै त कुद्ने कुरो भएन नि यार, सबै कुदेर कहाँ हुन्छ, पढ्ने मान्छेलाई पढ्न दिनुपर्छ भनेर।
न त खासमा भन्ने ड्युटी त तपाईँको बस्ने हो नि त, सिपाहीलाई खटाउने हो नि त, यहाँ सिकाउने उहाँ सिकाउने अप्ठ्यारो काम झिकिदिने, यहाँ पढाएको ठाउँ जाने हो नि त तपाईँ त।
अँ अँ हो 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 हो।
तर चाहिँ कमान्डर जस्तो म भएको थिएँ होइन, म चाहिँ पढ्न जाने, तपाईँ चाहिँ खटिराख्नु भएको।
मैले पढ्ने मान्छेलाई पढ्न दिनुभयो सर, भयो भोलि नै भविष्य बन्छ भने हामीले गर्नुपर्छ भनेर सम्झाएको थिएँ। अब सम्झाएको नि अब धमला कर्साले जे होस् अब ठिकै छ त, अब चाहिँ अब त्यो भन्न त बुढाले नराम्रो तालले भन्ने भने ए सर चल्छ भनेर भनेपछि त्यतिकै अब नगर्ने, माइन्ड नगर्ने बुढा फेरि।
तर उसले बदलिन्थे यदि तपाईँले नगरेको भए चाहिँ। तपाईँले धेरैचोटि सिफारिस गर्नुभयो, किनकि
होइन, धेरैपल्ट यो चाहिँ कि काम गर्नु पऱ्यो कि त त्यो भनेर गरिरहेको छ।
राति फोन आउँथ्यो त मलाई कहिले काहीँ ए तैँले यस्तो गरिस् भनेर गाली आउँथ्यो नि, किनकि तपाईँले जोगाउनेसम्म जोगाउनुहुन्थ्यो होइन।
अँ अँ अँ
त्यो भयो। अर्को कुरा चाहिँ फेरि तपाईँले चाहिँ अब कुरा गरेपछि कुरा आइहाल्छन्, यस्ता सानोतिना कुरा गर्ने मन त लाग्दैन। अब तपाईँले त्यसरी जोगाउनु भएको छ सिपाहीलाई, यता गर्नुभयो आफू खट्नु भयो, त्यही एकजनाले त्यही उसको के अरे एक्जामको दिन ड्युटी हालिदियो मलाई, थाहा पाइ पाइ के गर्ने त्यही अनि हालिदिएर अनि पछि चाहिँ त्यो पछि उ गरेँ नि त मैले अर्को साथीको चेन्ज गरेर गएँ क्या।
हो र? ए त्यहीँभित्रै? ए
त्यस्ता पनि हुन्छ, 2 दिनको 3 दिनको ड्युटी आउँथ्यो क्या।
हुन्छ हुन्छ हुन्छ। त्यो धेरै रिस गर्ने कि पल्टनमा रिस गर्ने बानी आफूले गर्न नसक्ने, अरूले गरेको रिस गर्ने, त्यस्तो पनि हुन्छन् मान्छेहरू धेरै।
तपाईँ पढे लेखा भएर बुझ्नु भयो होला क्या मर्नु, किन तपाईँ पनि त पढे लेखा हो नि त, ठाउँ ठाउँ जाने, युएनमा त्यो रासनमा पढे नलेखा भए कहाँबाट आउँथ्यो तरिका त्यो थाहा छ नि त।
अँ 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 अँ
त्यही भयो, त्यहाँ पनि पढाइको महत्त्व बुझ्नुभयो, बुझ्नेले नै बुझ्ने भयो त्यो।
त्यही त्यही हो, त्यही हो, त्यही
तर मेरो चाहिँ भाग्य सम्झिन्छु तपाईँसँग त्यहाँ पढ्नु नै।
हो।
तपाईँले कसरी, मैले त पहिला बिर्सिसकेँ, पल्टनबाट सेलेक्ट गर्दा यहाँ पठाउँदा भने तपाईँले त रोज्यो होला कमान्डर भइसके, तपाईँले ल्याएको त होला नि मलाई यहाँ, कस्तो थियो के थियो सिस्टम पहिला चाहिँ?
त्यति बेला मैले ल्याएको त होइन, अब पढ्ने भनेर नि त्यहाँ गरेर छन्। पछि मलाई पनि गणमा फोन के अरे म लामी डाँडामा थिएँ, त्यो बुजुर्गमा बसेको थिएँ म, लामी डाँडामा थिएँ, अरू गइहालेँ, बुजुर्गमा म थिएँ। अनि त्यसपछि गणबाट चाहिँ सुवामेरले लो ऊ चाहिँ मान्छेलाई राख्नुपर्छ माचामा भनेर चाहिँ मलाई आएको थियो। पछि फेरि धमला कर्साबले त्यो हाम्रो तोय धमलालाई त्यो ऊ नेम प्लेट देखेर कता हो र यसलाई राख्ने भनेर चाहिँ धमला चाहिँ तोया ऊ रातदलमा गएर बसेको। अनि पछि फेरि त्यो म हेटौँडा गएँ, 10-12 दिनपछि त म सक्दिनँ भनेर चाहिँ तोयले भनेपछि कर्साबले फेरि चाहिँ एकजना मान्छे पठाउनु पऱ्यो भनेपछि मलाई फेरि हेटौँडा सिफारिस गरेर पठायो नि त। 12 दिनपछि म यता फर्केर आएँ।
ए पहिला त हजुर हुनुहुन्थेन।
थिएन थिएन, पछि आयो नि त म त माचा त, माचा पछि आएर अनि बल्ल त्यसपछि चाहिँ अनि त्यसपछि अब काम पनि ए सबै गर्ने यताउति दुनियाँ गऱ्यो नि त त्यहाँ।
ए
त्यो आमाको चाहिँ ऊ भएको थियो, त्यो धमला कर्साबको आमाको चाहिँ जान पर्ने त्यो के के हो त्यो बिरसिलो जानु पर्ने, लाइन बस्नुपर्ने, बिहानै गएर त्यो किमो चलाउनु पर्ने, त्यो चाहिँ रेडियोथेरापी भन्यो के भन्यो, औषधि निकालेर लानु पर्ने धेरै थियो।
पहिला त उता सुका उ गर्न पर्ने के अरे बिरास्टल घर पनि पुग्यो है, घर पनि पुग्यो क्या, यहीँ हाकिमहरूको त सबैको घर देख्नु।
ए किन नपुग्ने सारा संसारभरि।
अनि त्यस पछाडि अब पहिलो उसको कुरा गरौँ फेरि, शान्ति सेना पहिलोचोटि कसरी पढ्नुभयो देवीदलको झन्डामै भने?
पहिलो सानोथिएन त लगनखेलमा चाहिँ हामी त्यति बेला लगनखेलमै थियौँ। म त्यति बेला एरिका थिएँ।
म हुँदै गएको आएको देवीदलको झन्डा त।
हो, म लगनखेलमा एरिका थिएँ त्यति बेला चाहिँ आर्टिलरी निर्देशालयमा शिक्षालयमा।
क्यारी काज भनेको कस्तो हो त्यो भनेको?
एरिकाज भनेको त्यो गुरुजी भनौँ न, इन्स्ट्रक्टर।
ए अँ
अनि त्यहाँ चाहिँ म चाहिँ त्यहाँ थिएँ शिक्षालयमा, आर्टिलरी शिक्षालयमा।
गणबाट चाहिँ अब त्यहाँ पहिला बस्ने हाम्रो देवी दलबाट थियो नि त, गुरुजी खट्याएको थियो नि त, त्यहाँ तिनजना थियो। तिनजनाको चाहिँ हामी त्यहाँ तिनजना थियौँ, हामी तिनजना जोडै थियौँ फेरि त्यति बेला। म थियौँ अनि गएर नरसिंह धामी अनि लीला थामा, तिनजना जोडा थियौँ। अब त्यसपछि हामी त्यहीँबाट झन्डामा हामी त नायकमा सिनियर थियौँ त्यति बेला। अनि सिनियरीको आधारमा हामी त्यहाँबाट पाँचखाल सिधै त्यतिबाट पाँचखाल गएको हौँ। त्यहाँबाट पाँचखाल गयो। पाँचखाल गइसकेपछि 6 महिना असारमा गएको, असार साउन भदौ भनेपछि हामी फागुनको महिना हो, फागुनको महिना चाहिँ हामी त्यहाँबाट लेबनान गएको। लेबनान पहिलो 41औँ दफा हामी गएको। त्यति बेला चाहिँ बिचमा ग्याप रहेर पहिलो दफा हो। रासनै नेपालबाट ल 3 महिना त नेपालकै रासन खायो हामीले।
पहिला युएन थियो नेपालको, रोकियो होइन, त्यहीँ थिएन।
रोकिएपछि पछि हाम्रो गएको
लास्टमा फेरि 41मा चाहिँ पहिलो भयो हाम्रो 41औँ दफामा।
हो, पहिलो पहिलो हाम्रो गयो हो हो हो।
त्यो भएपछि त एउटा इतिहास होला त्यहाँ पनि देवीदलको होइन, त्यतिखेर पहिलो होइन।
इतिहास त भइहाल्छ नि, त्यो त पहिलो दफा त्यहाँ गएको अनि इतिहास भइहाल्यो। अनि 6 महिना बस्यो। हामी जाँदाखेरि त त्यहाँ चाहिँ सबै इजरायलले ध्वस्त बनाएर रहेछ नि त लेबनान पनि, पुरै घर त पुरै चाहिँ पुरै पल्टेका, पुरै चाहिँ त्यो चाहिँ अब भनौँ न आरसिसी गरेको घर त पुरै चाहिँ कोही बाङ्गाखान, कोही चाहिँ त्यो आदि छ, कोही के छ, पुरै ध्वस्तै बनाएको छ कि इजरायलको त्यो आर्मी छिरेछ र पुरै ध्वस्त, मान्छे चाहिँ छैन। हामी गइसकेपछि 2-3 महिनापछि ती चाहिँ फर्किँदै आयो कि उसबाट चाहिँ राजधानीबाट भनौँ न। इजरायल के अरे लेबनान भनेको त हाम्रो एउटा अञ्चल जत्रो त हो नि, सानो छ कि, सानो एरिया हो, हाम्रो एउटा अञ्चल भनौँ न, सानो। नेपालभन्दा त के अरे लेबनानभन्दा नेपाल त 14-15 गुणै ठुलो छ नि, सानो देश हो क्या त्यो। अनि त्यसपछि त्यो हामी गइसकेपछि तिनीहरू चाहिँ त्यसरी फर्के। त्यहाँ फर्किसकेपछि तिनीहरू चाहिँ फर्के, बिस्तारै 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 फर्के। अब त्यहाँ त एउटै गाविसमा चाहिँ 1200-1400 घर ड्यामेज थिए पुरै। त्यहाँ हामी बस्ने ठाउँमा भनौँ न, नेब्याट बस्ने ठाउँमा 1200-1400 नै चाहिँ सबै घरहरू ध्वस्त, त्यस्तो थियो त्यहाँ। अनि त्यो तिनीहरू बिस्तारै बिस्तारै फर्किए। अनि त्यसपछि त्यहाँ जैतुनको खेती गर्दो रहेछन्, जैतुन र के भन्छ त्यो सुर्ती, काँचो सुर्ती, काँचो पात भन्छ नि गाउँतिर हाम्रो काँचो पात भन्थे, त्यो काँचो पातै त्यो ठुल्ठुलो हो नि, पछि सुकाएर बेच्ने होला युरोपतिर होइन। त्यो त्यहाँको चाहिँ मुख्य आम्दानीको स्रोत त्यो रहेछ, जैतुनको तेल। अनि हामीले पनि जैतुनको तेल पनि अलिअलि ल्याएको थियौँ किनेर। अनि त्यसपछि त्यो काँचो पात त्यो सुकाएर सुर्ती बनाउँदो रहेछ। त्यसपछि त्यो पनि युरोपतिर कता कता कुन देशमा बिक्री गर्ने गर्दो रहेछ त्यहाँ। अनि हिउँ पर्ने, अब त्यहीँ नजिकै इजरायलमा पुरै चाहिँ फलफुलहरू फलेको छ होइन, झपक्कै छ। अनि त्यसपछि हामी त त्यो बोर्डरमै हो नि त ड्युटी गर्ने त, इजरायल खास त इजरायललाई जोगाउनको लागि हो त्यहाँ चाहिँ युएन राखेको त लेबनानमा। अनि त्यसपछि यसो छ्यास्स के हुँदा बित्तिकै नागुरामा हेडक्वार्टरबाट फोन आइहाल्थ्यो, ल त्यहाँ यस्तो यस्तो फलानु के गरेको छ भनेपछि त्यहाँ गइहाल्नु पऱ्यो, त्यस्तो थियो। अनि त्यो चाहिँ नेपब्याटको एरिया कति छ त्योमा त्यो फोन आइहाल्ने, त्यस्तो यस्तो थियो। त्यसरी चाहिँ बसियो त्यहाँ। अनि त्यसपछि इजरायलले फेरि के गर्छ, पानी जम्मा गरेर पुरै पोखरीबाट पानी चाहिँ तानेर सिँचाइ गर्ने त्यस्तो गर्थ्यो। जहाजबाट चाहिँ औषधि छर्ने यार त्यो उसमा त्यो हुन्छ नि फलफुल, त्यो चाहिँ अब चाहिँ सुन्तलाको बगैँचा त्यस्तो त्यस्तोमा त्यस्तो त्यस्तो गर्थ्यो कि त्यस्तो त्यस्तो। अब यस्ता डाँडा काँडा हाम्रो त पाउने त उनले त के के फलाउँदै फलाउँथे, यस्तो पनि काँचहरू कुनै ठाउँ त पुरै चाहिँ छ नि भिरै जस्तो नि, त्यस्तो डाँडामा पनि पुरै छ। यतापट्टि लेबनानको पुरै सुक्खा उजाड छ, पारी चाहिँ के अरे इजरायलतिर पुरै चाहिँ हरियाली छ, लेबनानतिर पुरै उजाड छैन केही। त्यही जैतुनका अलिअलि जैतुनका ऊ छन्, सुर्ती छ, अरू डाँडा काँडा जुन छ नि त्यो त पुरै खाली नै छ कि, उही घाँस रुख हुन्छन्, झ्याम्मा परेका रुख हुन्छन्, त्यो टिप्ने दाना अनि त्यसपछि पेल्ने चाहिँ
गरेपछि जैतुन त रोग हुन्छ, त्यो औषधि पनि हुन्छ, खाना पनि मिल्छ काँचै भन्छ है त्यसको जैतुनको तेल।
खान्छन् होला, हरियो हरियो दाना हुने रहेछ।
अनि तेल चाहिँ कालो भर्जिनवाला के के खान्छ भन्छ। अनि त्यहाँ त लडाइँ त परेन,
त्यहाँ लडाइँ परेन। अब कहिलेकाहीँ यसो चाहिँ ऊ हुन्थ्यो, कुनै ठाउँमा यसो चाहिँ गोला चाहिँ कता कतै हजुरहरूले चाहिँ एक दुईवटा हान्थ्यो, तर त्यस्तो लडाइँ खासै त्यहाँ परेन। जो त्यहाँ फेरि यस्तो गरेर बसेका छन् त्यो हजुरलाहरू त पुरै सुरुङ खनेर भित्रै बस्ने ठाउँ, भित्रै चाहिँ अब सबै चाहिँ पकाउने खाने भित्रै पुरै। यहाँबाट छिर्यो भने 300-400 मिटरभित्रसम्म पुरै चाहिँ भित्रभित्र के पुरै अन्डरग्राउन्ड पुरै त्यस्ता भित्रैबाट चाहिँ त्यो चाहिँ पुरै चाहिँ अब त्यस्तो चाहिँ अब ब्यारल निकालेर पुरा गोला हान्ने इजरायललाई।
अन्डरग्राउन्ड चाहिँ बङ्कर पनि उहीँबाट हान्नु।
त्यस्तो खतरा त्यहाँको त्यो चाहिँ त्यो भित्र त्यो इजरायलका तिनी चाहिँ हजुरलाई देखेर चाहिँ कस्तो हामी अचम्मै पऱ्यो। त्यस्ता त्यस्ता हो त्यहाँ। त्यता पछि उसले भनौँ न त्यो इजरायलले फेला पारेर चाहिँ क्यासेटहरू अब त्यस्तो फेला पारेको थियो, हामीलाई त्यहाँ देखाएको थियो नि त। त्यो देखाएर हामीले हेऱ्यौँ, त्यो सबै त्यो बङ्करहरू कस्तो के गरेको त्यो सबै हेऱ्यौँ कि हामीले, कस्तो कस्तो रहेछ, कसरी गरेको छ, त्यो सबै हेऱ्यौँ। एउटा अचम्म, भित्र पुरै बस्ने सुत्ने खाने ए सबै त्यस्तो बनाएको भित्रभित्र पुरै जमिनभित्र तलबाट अन्डरग्राउन्ड खनेर कसरी खन्यो, कति वर्ष लाग्ने हो, के गर्ने हो, त्यस्तो पनि देखियो त्यहाँ। अचम्म अचम्म छ।
हजुर गइसके फेरि पछि अस्ति पनि भयो है, अहिलेसम्म नै बल्ल बल्ल शान्त हुँदैछ त्यतै नजिक लेबनान यतातिर भयो, प्यालेस्टाइनतिर यतातिर।
त्यो लेबनानमा नि अस्ति भयो नि त, योभन्दा अगाडि जाने टोली त चाहिँ उसमै बसेर आयो नि त, भित्र उसै बङ्करमै बसेर आयो नि कति महिना हो
हो। हजुरहरू त्यहाँ गइसकेपछि देवीदलको झन्डा गयो, 6 महिना बस्नुभयो है? 6 महिना बस्नु भनेको पहिला त केही थिएन है, यतैबाट खाना लिएर जानुभएको थियो रासन चाहिँ
त्यहाँ 6 महिना बस्यो। 3 महिनाको चामल, अब यहाँबाट गुन्द्रुक, अब भनौँ न त्यो हाम्रो यस्तो थियो 210 जनाको टोली चाहिँ उता सुडानबाट हो, सुडानबाट समथिङ सुडानबाट हुनुपर्छ, त्यहाँ आएको थियो होइन। सुडानको मिसन कता क्यान्सल भएर अथवा के भएर त्यहाँ आएको थियो, अरू उतैबाट आएको थियो, हामी यताबाट गएको, अरू टोली गरेर चाहिँ एक बटालियन भएको।
उतैबाट?
तिनीहरू 210 जनाको चाहिँ रासन आउँथ्यो, हाम्रो चाहिँ यहीँबाट लगेको थियो, मिसाएर जस खाइन्थ्यो भनौँ न, मिल्थ्यो।
गाह्रो त गाह्रै। ए उताको पनि मिलाउनु त एउटै भयो नि।
उनीहरूको रासन त त्यहाँ आउँथ्यो नि त, हाम्रो नआए पनि उनीहरूको त आउँथ्यो। अनि त्यो यहाँबाट पनि लगेको थियो, उनीहरूको रासन आउँथ्यो, त्यो गरेर जस खाइन्थ्यो।
3 महिनाको भनेको यो आफ्नै पल्टनबाट लगियो त्यो? आर्मीले पठायो?
पल्टन होइन, युएनले नै किनेर यहीँबाट भनौँ न, युएन भन्नाले युएनले पैसा दिने, यहाँबाट हाम्रो नेपाल हाम्रो चाहिँ उयो भनौँ न, हाम्रो यहाँ नेपालबाट जाने उसले लिएर जाने हो कि।
ए खाना यहीँबाट किनेर लग्यो। त्यतिखेर त राम्रै भयो होला फाइदा।
उसले त त्यो चाहिँ यहाँबाट रासन बापत त पैसा एक मुष्टा दिने हो, उताबाट दिन्छ हिसाब गरेर, तर रासन चाहिँ यहाँबाट लिएर भनौँ न 3 महिनासम्म त रासन आउँदैन नि त। अहिले हामीले डिमान्ड गऱ्यो भने 3 महिनापछि बल्ल रासन आउने हो कि। त्यो फौज अहिले जाँदैछ भने त्यो रासन त त्यो त डिमान्ड त त्यहाँ पुगिसकेपछि बल्ल डिमान्ड गरेपछि आउने हो होइन, पहिले त आउँदैन।
ए 3 महिना लाग्ने भयो त्यो आउन।
फौज पहिला पुग्न पऱ्यो नि त, 3 महिना लाग्न पऱ्यो नि, हो त्यो भएर हो। 3 महिनासम्म भन्दा त आफू यहाँ चाहियो त्यसरी ल।
अर्को घर तयार हुन 3 महिना लाग्छ भने यतातिर सानो पाल टाँगेर बस्नु आफ्नो व्यवस्था गर्नु पर्यो, पाल बोकेर गएको।
अँ हो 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 पऱ्यो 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 नि, त्यो त पऱ्यो।
खाना कस्तो राम्रै पुग्यो कि नेपालको खाना त्यति चित्त बुझेन कि के भयो खाना त?
होइन, यहीँबाट राम्रै लग्थेँ खाना त, नलाने कुरो थिएन।
छ
अब तरकारी सरकारी त अब हरियो लाने कुरो भएन, उतैतिर चाहिँ यो मिलिहाल्थ्यो, किनेर भइहाल्थ्यो। अचार सचार नेपाली नै थियो सबै होइन, यहीँबाट लगेको डब्बा सब्बा सिसाहरू थिए। अब मासु अब बिहानै बेलुका भइहाल्यो, युएनमा चाहिँ नहुने कुरै भएन, त्यो सबै थियो, त्यस्तो थिएन।
राम्रै होला नेपाललाई इन्कम त्यतिखेर।
त्यही चामलहरू चाहिँ यहाँबाट लिएर गएको थियो, चामलहरू दालहरू भनौँ न, चामल दाल यस्ता चिजहरू।
के छ सिस्टम के हुन्छ युएनमा? जस्तो कि कोही सबै दाल भात त नखाने हुन सक्छन्, त्यो अरूले खाना खानेहरूको के हुन्छ आफ्नो स्टाइल अनुसारको माग्न त?
त्यो स्टाइल अनुसार माग जे गर्यो त्यही हुन्छ। 388 आइटम थियो हाम्रो चाहिँ उसमा सुडानमा। 388 आइटममा त्यो युएनले गरेको त्यो हुन्छ, त्यसमा कुन डिमान्ड गर्ने हो आफूले। म मासु मासु खान्छु भनेर मासु मासु डिमान्ड गर्न पनि पाइयो कि, त्यो म चामल मात्र चाहियो भने चामल डिमान्ड गर्ने। त्यसको चाहिँ अब 4500 क्यालोरी दिनको भन्छ, 4500 क्यालोरी भित्र पर्नु पऱ्यो, नभए रातो बत्ती बलिहाल्छ, त्यो मिल्दैन, त्योभन्दा माथि जाँदैन, त्योभन्दा आफै हुन्छ। 4500 क्यालोरी, त्यसको रेन्ज फेरि रेटको पनि रेन्ज मिल्न पऱ्यो, त्यो रेटको यति रेट तोकेको हुन्न। त्यो चाहिँ रेन्ज जब चाहिँ त्यो कति एकजना बराबर कति 4500 क्यालोरी भन्छ नि, 4500 क्यालोरीमा फेरि चाहिँ कति भयो त 4000 क्यालोरी हुने, रेट हाई हुने कुनै चिज हुन्छ नि होइन।
हो,
त्यस्तो भयो त काजुको अब रेट हाई होला होइन, क्यालोरी अब कुनैको होला, विभिन्न हुन्छ।
चिज थोरै भयो भने
त्यस्तोमा फेरि त्यो चाहिँ के हो भने अटोमेटिक त्यो हुँदैन फेरि।
तौल र मूल्य दुइटै मिलाउनु पर्यो।
त्यो त्यहाँ के हो भने त्योभन्दा माथिको चाहिँ रेन्ज रेटको चाहिँ रेन्ज राखे हुन्न, तर त्योभन्दा माथि चाहिँ त्यसले ऊ इन्ट्री गर्दैन कि। जे छ 4500सम्म क्यालोरीमा के के मिलाएर ल्याउन सक्ने हो त्यही ल्याउने हो, खाने हो। कतिपय अब चाइना यिनीहरूले त पुरा बोइल गरेको खान्छ धेरै होइन, उनीहरू त्यही किसिमको चिज डिमान्ड गर्छ। उनीहरूको त चाहिँ मोमो नै उ गरेर पुरै मोमै मगाउँथ्यो, मोमो पुरै चाहिँ ऊ प्याकिङ मोमो मगाउँथ्यो उनीहरू चाइनाले होइन, त्यस्तो थियो।
खालि मोमै खाने भयो आएर। कहिले काहीँ हामीले मगाउँथ्यो नि, हाम्रो टोलीले मगाउँथ्यो नि मोमो खाने। हजुर के थियो नि प्याट
त्यो मगाउन 3 महिना पहिले गर्नु पऱ्यो, हामीले त खासै मगाइएन त्यस्तो।
3 महिना
हामीले नेपाली जे खान्छ, नेपालीको चाहना जे छ त्यही नै हो। नेपाली खाने माछा मासु हो होइन, जुसहरू, फलफुल, काजु बदामहरू, अब के यस्तै त्यस्तै चित्त हुने किसमिस, दालहरू, फलफुलहरू।
मेन दाल भात,
अब भात दुई छाक, भात दुई छाक, पाउरोटी चाहिँ अब बिहान पनि दिउँसो कतिखेर खान्छ पाउरोटी त जति खाने थियो त्यहाँ, जाम पाउरोटी चिज बटर कसले हेर्ने त्यहाँ।
भात चाहिँ दुई छाकै हो कि के छ? खाजामा ऊ चाहिँ जे होस् रासन चाहिँ बडो सबै उ गरेर आयो, त्यसको पैसा रिटर्न त आउँदैन नि।
अँ पैसा सैसाको कुरै हुन्न त्यहाँ त, पैसाको त कुरै भएन।
ए अँ
तल म थोरै सामान ल्याउँछु पैसा ले भन्ने कुरै हुन्न कि त्यहाँ त पुरै सिस्टममा हो।
हो नि।
सिस्टममा त्यो चाहिँ अब यहाँ त्यहीँ उसमै कम्प्युटरबाट सिस्टममा पठाउने हो।
अनि त्यो भएपछि त किन छोड्नु र जति।
सिस्टममा चाहिँ जुन हेडक्वार्टर छ नि उसको चाहिँ भनौँ न लोजिस्टिक त्यो उसको रासनको जुन जहाँ डिपो छ नि फ्रान्सको उसमा हो के अरे, फ्रान्समा छ भन्दै थियो। त्यो त अब पठाउने हो, अब कहाँ के गर्यो उसले त्यही हेरेर गर्ने हो, त्योबाट युएनको उसले गर्ने हो, लजिस्टिकले गर्ने हो। त्यो त कसैले चाहिँ फुडले गर्ने भयो, लजिस्टिक फुडहरू अब सहयोग उतै त हुन्छ, उनीहरूले पठाउने कुरो भयो। त्यो त हामीले जे डिमान्ड गर्यो त्यही अनुसारको उसले पठाइन्छ, त्यहाँ पठाउँछ। त्यहाँ जुन अब भण्डार गर्ने ठाउँ हुन्छ उनीहरूको चाहिँ जुन हुन्छ युएनको ऊ हुन्छ भनौँ न, त्यो कम्पनी होला अथवा कसले ठेक्का ल्याएको छ त्यो ठेकदार हुन्छ, त्यो ठेकदारले त्यही अनुसारको चाहिँ अब पठाइदिन्छ। त्यहाँ त ठेक्का हुन्छ नि त।
त्यहाँ मलाई मन लागेको लेबनान जाने टोलीले पहिला पहिला एक ठाउँ चाहिँ कुनै पनि त परेको रहेछ त्यो त।
त्यो त पहिलादेखि नै हो। पछि हाम्रो चाहिँ थियो इन्डो ब्याट त थियो, नेप ब्याट मात्रै नभएको त्यहाँ,
इन्डो त पहिल्यै बसिरहेको थियो त्यहाँ।
इन्डो त बसिरहेको थियो त्यहाँ।
किन होला त्यो नेपब्याटलाई फेरि पसाल्न खोजेको त्यो लामो समय भएपछि?
खै अब के कारण होला, अब अलिकति दुर्गमै ठाउँ थियो त्यो एरिया। अब त्यहाँ चाहिँ जहाँ पनि नेपाली भनेको अलिक साहसी हुन्छ होइन, अरू जान नि मान्दैन, डराउँछ नि त अरू देशको, नेपाली साहसी हुन्छ भन्दा त्यो पनि राख्ने रहेछ, अप्ठ्यारो ठाउँमा नेपाली नै राख्ने रहेछ।
ए अप्ठ्यारो ठाउँमा एक नम्बर चाहिँ नेपाली रहेछ है सर्भिस गर्ने पनि।
अँ अँ अँ
हामीलाई जान पाए खुसी भयो त्यहीँ, ऊ अरूको त सजानी
अँ अरू देशको त आउनै मान्दैन नि उनीहरूलाई। त्यहाँ आयो भने के हुन्छ, कति देशले त के गर्दो रहेछ नि, हामी नेपालीलाई पो हामीलाई त्यहाँ गएपछि 2 रुपियाँ 2 पैसा भयो भने हुन्छ, एउटा केही गरौँला भन्ने हुन्छ नि। अरू देशको सेनाको के रहेछ, त्यहाँ त उही पानी भत्ता आउने हो त, अरू त देशले सहयोग गरे मात्र रहेछ कि, पैसा आउँदो रहेछ कि अरूलाई त। कुन कुन देश छन् नि, जस्तै यो चाहिँ जापान भयो अथवा यो चाइना भयो, यिनी देशलेहरूले उनीहरूले ती जुन जान्छन् सेना तिनले पैसै पाउँदो रहेछ, त्यस्तो रहेछ।
आफ्नै उहीँकै तलब तर
अँ उनीहरू उही आफ्नै तलब, उही देशको तलब। उनीहरू त के रहेछ भने उनीहरूले सहयोग गरेको, उनीहरू धनी देश, उनीहरू त त्यो चाहिँ ऊ चाहिँ भएन नि होइन, उनीहरू त सहयोग गरेको त्यहाँ।
त्यो भएर अनि
अब हाम्रो देशले चाहिँ धेरै सेना पठाएर सहयोग गर्यो, अरू देशका त त्यहाँ सेना आउनै मान्दैनन् नि।
पैसा अनि
त्यो चाहिँ अब फोकटे किन आउनु भन्ने कि होइन।
हाम्रो त लगभग
अँ
लगभग भनौँ न एक वर्षमा 20-25 हजार लिए पनि हुन्थ्यो भने जस्तो होला हाम्रो त।
यहाँ त नेपाली त जति सक्यो धेरैजना पाए हुन्थ्यो भन्ने छ नि त। नेपाली त गरिब, हामी गरिबै भयो भएर त हो नि त्यो त। उनीहरू त चाहिँ अब किन त्यहाँ आफ्नो देश छोडेर आउनु मान्छन् र मान्दैनन् नि होइन, त्यो हो नि त।
अनि ओभरअलमा कस्तो रह्यो शान्ति सेनाको, कस्तो एकचोटिको त्यो आर्मीमा जब गरेको दुःख गरेको चाहिँ यो आएर मेटियो जस्तो लाग्यो?
अँ त्यो रमाइलो लाग्यो। यस्तो एउटा कुरो के हुन्छ, जति ऊ भए पनि देश छोडेर, आफ्नो देश छोडेर बाहिर जाँदा बित्तिकै के हुन्छ, जति अब जति राम्रो सुविधा भए पनि, जति धेरै कमाइ भए पनि होइन, तर के हुँदो रहेछ भने आफ्नो देशमा यदि म यो ठाउँ छोडेर, यो घर छोडेर म 2 वर्ष म चाहिँ अर्को भनौँ न नेपालकै अब टाढै भनौँ न, यहाँबाट चाहिँ अब लास्ट जिल्ला झापा अथवा जुनसुकै जिल्ला गएर बसौँ, यहाँ नआए पनि त्यस्तो मन आत्तिन। तर जब यहाँ नेपालबाट यो देश छोडेर अर्को विदेशमा गइसकेपछि के हुन्छ भने जतिसुकै सुविधा भए पनि, हरेक कुरा जेसुकै भए पनि, तर के हुन्छ भने कतिखेर आफ्नो देशमा पुगौँ है, आफ्नो जन्मभूमि पुगौँ है भन्ने त्यो चाहिँ हुने रहेछ है। त्यो चाहिँ अनुभव बटुल्यो कि
त्यो भनेको जस
जति हामीलाई त अरू देशमा मान्छेहरू जान्छन् तर तिनले के गरेको होलान् कि, अब हामी त आफ्नै त्यहीँ त सबै हामी त एउटै पल्टनको व्यक्ति, त्यही खाना दिएको छ, हामीलाई त सबै कुरो छ नि, र पनि हामीलाई चाहिँ कोहीले जानिदिने आउला नेपाल भन्ने हुन्छ। तर अस्ट्रेलिया, अमेरिका कुन कुन देश जान्छन्, घर परिवार छोडेर गएका हुन्छन्, तिनी अब पढ्न भनेर गएका हुन्छन् होइन, अब पैसो पनि कमाउन परेको छ, पढ्नु नि परेको छ, घरबाट पठाउने कुरो भएन। तिनले कसरी चाहिँ अब कति सोच्छन् होला, कति उ गर्छन् होला, त्यो दुःख यसो कति सम्झिन्छन् होला, त्यो मैले यसो सम्झिन्छु कि।
तपाईँहरूलाई त हतियार दिएछ, मान दिएछ, शान दिएछ, पैसा दिएछ,
अँ हामीलाई त सबै कुरो छ नि, र पनि कहिले चाहिँ नेपाल फर्क्यौँ जस्तो लाग्छ होइन भनेपछि।
खाना जति सक्छस् खा भनेर दिएछ होइन?
अँ खाना त के खाने हो, त्यहाँ त पुरै कुरै छैन नि, जे खाए पनि छ नि।
त्यति गर्दा पनि यताको याद आउँछ।
अँ यताको आउँदै आउँछ,
यिनीहरूलाई बाध्यता होला बिचरा, सबै बाध्यता, बाध्यतै हो।
बाध्यता बाध्यता सबै बाध्यता, मान्छेलाई बाध्यतै हो कि, बाध्यतै हो।
किन भन्दा आफ्नो मातृभूमि माटो छोड्न त तिनलाई पनि के थियो होला र।
छैन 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 छैन।
तिनले त्यहाँ जति कमाए पनि लास्टमा त फर्केर त यहाँ सम्झिन्छन् नि त नेपाल त किन।
सम्झिन्छन्, किन सम्झिन्छ? त्यही भएर त मान्छेहरू चाहिँ जति कमाएन् जति वर्ष बसे पनि नेपालमा चाहिँ आउँछन् नि, केही नभए पनि घुम्नलाई भए पनि आफ्नो कोही नभए पनि आउँछन् नि, 2-4 महिना बस्ने जाने गर्छन् नि।
अनि
त्यो हो, त्यो त आफ्नो जन्मेको ठाउँ हुर्केको ठाउँ आफ्नो देशको माया त जसलाई पनि हुन्छ।
त्यही भएर पनि होला यहाँ बरु 10,000 खाऊ अन्तको लाखभन्दा भन्ने कुरा चाहिँ यहाँकोले जित्ने चाहिँ त्यो
हो त मान्छे बरु चाहिँ बिहान बेलुका खाऊ मात्रै, बरु यहीँ ठिक छ, विदेश जतिसुकै पैसाले मात्रै ठुलो कुरो होइन भन्ने कारण त्यही त हो नि।
हो। हो सही कुरा हो।
पैसा ठुलो कुरो होइन पनि के, किनभने खाना लाउन पुगेपछि त सबैजना मान्छे विदेश जाँदैन थियो नि। यो सबै यो चाहिँ यो भनौँ न यो देशमा सबै मान्छेलाई खाना लाउन सबै कुरो सुविधा अनि गरेर औषधि उपचार हरेक कुरा हुन्थ्यो भने किन विदेश जान पर्थ्यो? पर्दैन थियो नि। मान्छे चाहिँ भोको पेट लिएर जान्थ्यो नि विदेश त।
एक्ज्याक्टली। शिक्षा, हेल्थ,
शिक्षा र हेल्थ त मान्छेलाई खाना लाउन काम गरे दिनभरि 8 घन्टा काम गरेर आफ्ना केटाकेटी पढाउन अनि गएर बिहान बेलुका खाना पुगे को जान्छ?
अनि अनि आफ्नै ठाउँ छ, धेरै छ।
विदेश जाँदैन नि, होइन? आफ्नै ठाउँमा आफ्नै दाजुभाइ हुन्छन्, सबै दाजुभाइहरू हुन्छ, चिनेको हुन्छ। अब विदेशमा त एउटाले एकजनाले हेर्ने, अब बाउले खाँदैछ भने छोराले हेर्ने हो, त्यस्तो अवस्था हुन्छ, हुन्छ नि, गाह्रो छ नि।
यो सबै हेर्दा बहुत गजबको कुरा गर्नुभयो, किन भन्दा त्यत्तिकै विदेश गएका होइनन् क्या तिनीहरू।
छैनन् त्यत्तिकै जान रहरै छैन नि। त्यो रुवाबासी, त्यो एयरपोर्टमा रुवाबासी देख्दाखेरि कसको मन रुन्न, रुन्छ नि।
अनि कतार दुबईतिर गएर त्यो काम नपाएर बिचमा थुपिएका हेर्नु त नेपाली त्यस्तो
हो, नेपाली उ गरेर बसेका हुन्छन्। अनि त्यसपछि ए त्यो काम गरेर सकिनँ भन्दा त्यत्तिकै मेरो एकजना चाहिँ हाम्रै गाउँको भतिजो थियो परार साल, लौ अङ्कल म त आउन सकिनँ, दुबई गएको चाहिँ अब 40-50 तले घरमा चाहिँ अब त्यो काम गर्न पर्ने रे, त्यो के काम हो त्यो है, पुरै चाहिँ उसो गरेर गर्नुपर्ने, म त काम गर्न सकिनँ, म त चाहिँ फर्किनु पर्ने, म कसरी हुन्छ फर्काउनु पऱ्यो भन्थ्यो। ल त्यस्तो त्यस्तो छ अवस्था। त्यो यहाँबाट लिएर जान्छ, एउटा भन्दा लिएर जान्छ, उहाँ काम अर्को लगाइदिन्छ। अब यो केही थाहै हुँदैन, चाहिँ सबै सिधा सादा हुन्छन् गाउँका, अनि के काम भन्ने थाहा हुन्न, गएपछि हुन्छन्, अनि बाध्यता भएर काम गर्न पर्ने पनि धेरै छन् कि। त्यो छ अवस्था, एकदम नाजुक अवस्था छ कि।
बहुत खतरा कुरा गर्नुभएको छ। त्यति गर
यो अवस्था पारेकै चाहिँ चोर फटाहरूले त हो नि। यिनले कसरी हुन्छ, यिनी यहाँका भएका चाहिँ यिनी युवालाई विदेश पठाउने, यहाँ आफ्नो चाहिँ शासन सत्ता चलाउने, यो चाहिँ किन यिनीहरूलाई चाहिँ नेपालमै राखेर केही गर्यो भने त यिनीहरू भोलि हाम्रो विरुद्ध उत्रिन्छन् भनेर पनि त्यो गरे हुन् कि यिनले। यहीँ कल कारखाना खोल्ने, यहीँ आफ्नो देशमा हरेक कुरा छ, यहीँ जनताहरूलाई चाहिँ विभिन्न चाहिँ होइन रोजगारी दिने, अनि गएर बिउ दिने, यो गर, जमिन भएका मान्छेले यो गर, नभए तिमीलाई कारवाही हुन्छ, विभिन्न छ त तरिका छ नि, एउटा सिस्टम भएन कि। सिस्टममा चाहिँ देश चल्यो भने राम्रो हुने हो, व्यक्तिले चलायो कि यहाँ त सिस्टमले चल्न पर्ने, यो गर्नुपर्ने बाध्यता, यति गर्नुपर्ने, यो नगरे यो हुने।
व्यक्तिले चलाइदिन थाल्यो त एकजना भयो। अनि
गाउँहरूतिर सबै घर खाली भइसक्यो,
जग्गा हेर्नु त कति सस्तो, त्यो बिग्रिँदै हुँदैन।
जग्गा त घर खा भन्दा त मान्छेले गर्न छोडिसक्यो, अब बिक्री त कसरी हुने हो? घर खा लो, यो चाहिँ घर खा तँलाई केही दिन्न भने गर्न छोडिसक्यो मान्छेले।
अलि थोरै विकास गरिदिए भए त्यो गाउँ कति पवित्र, कस्तो खतरा हुन्थ्यो होला।
हजुर, त्यो देख्दाखेरि त्यो नफल्ने केही पनि छैनन्, सबै फल्छ।
अहिले हरियाली, पानी, त्यो जङ्गल। किन स्विजरल्यान्ड खोज्नु पर्छ, हाम्रै छँदैछ ए कति छ,
सुजन हाम्रा गाउँघर छन् नि, त्यहाँ चाहिँ केरा फल्दैन कि, आँप फल्दैन कि, मेवा फल्दैन कि, होइन ड्रागन फल्दैन कि, मान्छेको नफल्ने के छ? सबै छ। तर चाहिँ के छ, फलाएर पनि फेरि बिक्री हुने ठाउँ छैन कि यहाँ त समस्या त्यो छ। सरकारले ल्याइदिनु पऱ्यो, बरु इन्डियाको कुन ठाउँबाट ल्याएर चाहिँ यहाँ बिक्री गर्छ, आफ्नो नेपालमै भएको चाहिँ अब उहाँ जुम्ला कालीकोट कहाँ कहाँ चाहिँ त्यो स्याउ फल्छ, त्यो ल्याउनलाई कति 12 बज्छ त्यहाँ, कति कुहिन्छ, कति के हुन्छ, आफै ल्याएर बेच्नु पर्छ।
आफै ल्याएर यहाँ बेच्नुपर्छ आफ्नै रिस्कमा।
सरकारले गर्नुपर्ने काम होइन त्यो, हो नि त।
एक्ज्याक्टली, उसले ट्याक्स तिरेको छ नि त उसको त।
ट्याक्स तिरेको छ, दुनियाँ छ त्यो, बरु तिनी चाहिँ खेतीपाती गर्नेलाई ट्याक्स तिराउने सरकारले होइन, तिनको पनि त्यो चाहिँ सबै कुरा भनौँ न आफूले ल्याइदिने, बिक्री गरिदिने, पैसा दिने, गर्ने मान्छेलाई कहाँ जानुपर्छ गर्नु।
एक्ज्याक्टली। तर बिचरा नेपाली चाहिँ अनौठा हुन, यति दुःख दिँदा पनि दिएर पैसा दिएर पालेकै छ है ट्याक्स तिरेर के।
पाले खाने सबै चाहिँ यो राज्य नै सबै यो जनताको ट्याक्स, अरू के छ त, ट्याक्स तिरेर त खाएको छ नि सबैले।
अनि अनि बिचरा कुन देशका जनता दुखी हुँदा रहेछन्, दुःख पाउँदा रहेछन् भनेपछि सिस्टम नमिलाइदियो भने दुःख पाउँदा।
हो त्यही हो
काम गरी खान्छु भन्नेलाई गोली हान्छ है।
काम, त्यही त कुरो भयो। काम गरेर खाना पनि छैन कि यहाँ त। म काम दिनभरि काम गर्छु, मलाई चाहिँ अब काम दियो भने पनि दिन सकेको छैन त, केही पनि छैन, लेबर काम पनि छैन यहाँ, केही पनि पाइँदैन नि। न 30-40 हजार कमाउनलाई 2-3 लाख खर्च गरेर दुबई कतार मलेसिया जान त पर्ने थिएन होइन।
ल हेर्नु त,
यहाँ कमसेकम 20-25 हजार कमाउने भए त मान्छेले चाहिँ यहीँ गर्थ्यो नि, किन जान्थ्यो? यहाँ त केही पनि नभएर बाध्यताले पनि गयो कि मान्छे त,
एकदम हो।
गाह्रो छ नि।
त्यही भएर यस्ता यस्ता बिचका आन्दोलनहरू आउने, फ्रस्ट्रेसनहरू यिनीहरूको उहरू निस्किने होइन, एकदमै सही कुरा गर्नु।
हो हो हो।
अब त्यस पछाडि फर्किनु भयो, त्यहाँबाट पेन्सन निक्लिनु भयो हजुर, पेन्सन निक्लिनु भयो। फेरि पछि माछा जानु भएन,
कहाँ?
माछामा फेरि थप त जानु भएन, माछामा बस्नुभयो।
छैन छैन,
अनि कहाँबाट पेन्सन चाहिँ कुन ठाउँबाट निक्लिनु भयो?
म त महेन्द्रनगर शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट म निस्केँ त्यहाँबाट।
महेन्द्रनगरबाट निक्लिनु भयो। अनि यता के अरे रुकुमपछि महेन्द्रनगर गएको कि के हो?
रुकुमपछि महेन्द्रनगर गयो पल्टन, त्यसपछि म त्यही 15 दिन बसेँ, त्यहाँबाट चाहिँ निक्लेँ म।
रुकुम कस्तो रह्यो बसाइ?
रुकुम पनि ठिकै थियो, राम्रै भयो।
ठिक।
त्यहाँबाट नि उसमा के भयो, त्यो त्यति बेला चुनाव थियो, स्थानीय चुनावमा नि गइयो। स्थानीय चुनावमा ऊ के भन्छ रुकुम पूर्व पनि त्यो एरियातिर गइयो।
पहिला लडेका ठाउँहरूमा पोस्टमा जानुभयो कि नै कतै पहिला रुकुम खारा यिनीहरू
रुकुमको खारा गएँ, किन जाने, रुकुम खारा गइयो। अब त्यो चाहिँ त्यसपछि चाहिँ ऊ महत गाउँ छ नि उता चाहिँ रुकुमको
महत गाउँमा नि पहिला पऱ्यो नि है भिडन्त भयो।
पर्यो, त्यहाँ महत गाउँ गइयो।
महत गाउँमा त पहिला हेडक्वार्टरै थियो क्या उसको चाहिँ?
माओवादीको
नै नै उसको आर्मीको थिएन?
आर्मीको थिएन
कस्तो छ महत गाउँ चाहिँ ठाउँ?
महत गाउँ, त्यसै डाँडा काँडा हो। त्यो चाहिँ आर्मीहरू त्यो कता पेट्रोलिङ अथवा भनौँ न कता सर उसको अपरेसनको बेला गएको बेला त्यहाँ परेको रहेछ माओवादीसित, माओवादीको एरिया। त्यहाँबाट चाहिँ माओवादीको त्यो रोल्पा त्यो के घरती गाउँ के के गाउँ छन् नि त्यो साइडतिर जान, त्यहाँ नजिकै छ भन्दै।
कस्तो छ रुकुम सब उसमा हेर्दाखेरि चाहिँ?
रुकुम पनि यस्तो रहेछ, त्यहाँको बस्ती कस्तो रहेछ भनेदेखि अब एकै ठाउँमा झपक्क बस्ने बाक्लो बस्ती, घरै घर एकैचोटि एकै ठाउँमा के, जस्तै अब 400-500 300-400 घर एकै ठाउँमा झपक्क झपक्क त्यस्तो देखियो पूर्वी रुकुमतिर परायो। त्यसरी रुकुम 2 छ।
रुकुम दुई भइसकेको छ है। कुन रुकुम हो हजुरहरू गएर बस्नु चाहिँ त्यो उसमा पल्टन बसेको चाहिँ?
पल्टन बसेको पश्चिम रुकुम, हामी चाहिँ पूर्वी रुकुममा त्यहाँ गइएको थियो चुनावको उसमा टाइममा। अनि त्यसपछि त्यहाँ जे होस् त्यतातिर यसो घुम्यो
पश्चिम रुकुम चाहिँ कता कर्णालीमा गयो, पूर्वी रुकुम चाहिँ यता
कर्णाली। पूर्वी रुकुम चाहिँ उसमा लुम्बिनी, लुम्बिनीमा पऱ्यो।
लुम्बिनीमा हो। एउटा जिल्ला बाँडेर दुईवटा बनाइदिए के लाग्यो।
हो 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 हो। रुकुमकोट भन्ने रहेछ त्यहाँ ठाउँ, जे राम्रै रहेछ त्यतातिर नि,
रुकुम ठाउँ राम्रो हो पहिले नै।
राम्रै रहेछ।
अब हामी लगभग लगभग जाँदा जाँदै भन्नेमा छौँ। जाँदा जाँदै भन्नेमा मैले भन्न छुटाएको, यहाँलाई भन्न मन लागेको त्यस्तो
त्यस्तो खासै केही छैन, अब यही हो न, अब चाहिँ अब दुःख सुख गरेर चाहिँ अब ऊ बिताइयो आर्मीको पनि होइन, लाइफ पनि भनौँ न बिताइयो। अहिले पनि बिताएर आएर पनि जे होस् ठिकै छ।
एक्टिभै हुनुहुन्छ, पहिला जस्तो देखाएको थिएँ त्यस्तै हुनुहुन्छ फेरि, फिट एन्ड फाइन। बिहान कुद्नुहुन्छ कि के हो? अलिअलि
कुद्न कहिलेकाहीँ अहिले चिसो छ होइन, नभए बिहान नकुदे नि यसो योगा सोगा यसो अलिअलि हल्का यसो त्यही हो, यसो अलिअलि गर्नै पऱ्यो, शरीरलाई त फिट राख्नै पर्छ।
गर्नुहुन्छ होइन? एकदम राम्रो, एकदम लाउरे मान्छे फेरि एकदम। ओभरअलमा हेर्दाखेरि कस्तो लाग्छ आर्मीका दिनहरू? मैले आर्मीमा बिताएका ती दिनहरू बहुत सुनौला थिए जस्तो लाग्छ, कस्तो लाग्छ हजुरको ओभरअल जिन्दगीलाई फर्केर हेर्दा?
आफूले गरेका काममा जे होस् म चाहिँ सन्तुष्टि छु, किनकि मैले राम्रै जिम्मेवारी पाएँ ठाउँ ठाउँमा। विदेशमा गएर पनि मैले मिसनमा नि अब राम्रै जिम्मेवारी पाएँ होइन, नेपाल बस्दाखेरि नि जे जिम्मेवारी ठाउँ ठाउँमा पाइयो भनौँ न। त्यो जिम्मेवारी चाहिँ अरूले जिम्मेवारी दिएर काम गर्दाखेरि जे होस् आफूलाई अलिकति ऊ नै लाग्ने रहेछ कि, गर्व लाग्ने रहेछ।
है एकदम। यहाँ पहिलो कुरा चाहिँ यहाँको इमान्दारिता नै होला, पछाडि सबैलाई गर्ने होइन, त्यो भएर सबै कुराले गर्दा त साथ
त्यही नै होला सायद। अब
किन भन्दा नत्र सानो एउटा भनौँ न,
मेरो कसैलाई पनि चाहिँ अरूलाई अलिकति चाहिँ उ गर्ने त्यस्तो मेरो बानी पनि छैन। अब जे होस् चाहिँ अब पल्टनमा नि अलिकति नराम्रो काम गरिएन कतै भनौँ न, जे होस् चाहिँ अब राम्रै गरियो।
कम्पनी स्टाफमा निक्लिनु भयो कि बटालियन?
म कम्पनी स्टाफ पनि कम्पनी स्टाफ म हल्दार मेजर
कम्पनी स्टाफमा निक्लिनु भयो। कोर्ट मास्टरै थियो होला हजुर पहिला? हजुर लाउनु भएको थियो कि नत्र यसो हजुरको त्यो फुर्ती फार्ती हेर्दा कोर्ट मास्टर बन्ने मान्छे हो त।
कोर्ट मास्टर हो। त्यो यो हुन्छ नि त, त्यो अनुसारको अब कतिखेर खालि के हुन्छ त्यही अनुसारको हुन्छ नि त।
ए त्यस्तो हो? मैले चाहिँ सोचेको कस्तो भन्दा त्यो कोर्ट मास्टर गर्नेलाई कोर्ट मास्टरै आउँछ होला भन्ने थियो।
होइन होइन, त्यो होइन, त्यो अब कुन खाली हुन्छ त्यो खाली भएको बेला कुन हुन्छ त्यो उठाउनु त हो नि।
कहिलेकाहीँ उ गर्न पाइँदैन, म बटालियन उयो लाउँदिनँ, पछि कोर्ट मास्टर लाउँछु भन्नु।
होइन, त्यो हुँदैन, त्यो आफ्नो ऊ अनुसार लाउनु परिहाल्यो नि।
ए यहाँ चाहिँ जो खुसी हुनुहुन्छ, जमदार हुनुहुन्थ्यो, जमदार छोडेर आउनु हो, जमदार के सुबदारै हुनुहुन्थ्यो, सुबदार मेजरै हुनुहुन्थ्यो होला बस्या भए चाहिँ।
खुसी छु म, मलाई ठिकै छ। मलाई चाहिँ अब घर आएपछि सबै सेम सेम हो। त्यसपछि मलाई चाहिँ म एउटा चाहिँ आर्मीको सिपाही हुन गएको मान्छे हो, सिपाही भएर आएँ।
म सबै कार्यकाल चाहिँ आफूले सफलतापूर्वक पुरा गरेँ, त्यही नै मेरो खुसीको कुरा हो।
एकदम पेन्सन खानुहुन्छ। ल, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, आफ्नो व्यस्तताको बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। अनि यहाँले पहिला पनि म पल्टनमै हुँदा पनि जोगाएर पढ्न पठाउनु भएको छ, पहिला नि पनि लगाउनु भएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद यहाँलाई। हुन्छ, यहाँलाई जयदेवी।
हुन्छ हुन्छ डाक्टर साहब, अब तपाईँलाई चाहिँ अब हामीले नि चाहिँ अब चाहना गरेको हो, तपाईँलाई चाहिँ अब राम्रै सफलता भएको चाहिँ सुन्न देख्न पाइस् भनेर चाहिँ मैले पनि त्यो कामना गरेको थिएँ त्यहाँ माचामा छँदाखेरि। त्यो चाहिँ जे होस् तपाईँको सफलता देखेर म पनि अति खुसी छु। तपाईँले सोचेका कुरा सबै चाहिँ सफल भएका छन्, अझै पनि हुँदैछौँ। त्यो तपाईँले गर्नु भनेकै मैले गर्नु, म यति खुसी छु। तपाईँले त्यो चाहिँ अब PhD गर्नुभयो होइन, धेरै विषयमा तपाईँले चाहिँ अब डिग्री गर्नुभएको छ, धेरै चाहिँ तपाईँको चाहिँ सफलता छन्। त्यो देखेर पनि अब अरू व्यक्तिले पनि त्यो तपाईँको चाहिँ कामको तपाईँको सफलताको चाहिँ अरूले पनि सिको गर्नुपर्छ, त्यो चाहिँ अरूले नै ज्ञान आर्जन गर्नुपर्छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद। ती दिनहरू यहाँले त्यो आफूले दुःख लिएर आफूले मोलेर मलाई पढ्न पठाइदिनु भयो, चान्स दिनुभयो, त्यसको लागि चाहिँ हृदयदेखि नै आभारी। म चाहिँ यहाँलाई भेट्न धेरै कोसिस पनि गरेको, हामी कन्टिन्युसली कन्ट्याक्टमै छौँ, आज जुर्यो। हुन्छ, जयदेवी।
हुन्छ, जयदेवी।